कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी पैसा कसरी कमाउने, कसरी बचाउने र कसरी बढाउने भन्ने बारेमा छलफल गर्छौँ। यस्तै बारेमा छलफल गर्नको लागि आज हामीले ग्रामीण परिवेशमा जन्मिनु भई काठमाडौँमा आउनु भएर पारिश्रमिक आम्दानी पनि राम्रो गर्नुभएको, लगानीको आम्दानी पनि राम्रो गर्नुभएको व्यक्तिलाई निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ नबिल ब्याङ्कका डेपुटी सिईओ मनोज ज्ञवालीज्यू।
अढाई दशकभन्दा बढी बैंकिङ र अडिटिङ क्षेत्रमा सक्रिय चार्टर एकाउन्टेन्ट मनोज ज्ञवाली हाल नबिल बैंकमा डेप्युटी सिईओको जिम्मेवारीमा हुनुहुन्छ। अडिट फर्मबाट करियर सुरु गर्नुभएका ज्ञवालीले 5 वर्ष नेपाल राष्ट्र बैंकमा काम गर्नुभयो। त्यसपछि 7 वर्ष ग्लोबल आइएमई बैंकमा बिताउनुभएका उहाँले त्यहाँ रहँदा ब्रान्च म्यानेजरका अलावा चिफ फाइनेन्सियल अफिसर र चिफ अपरेटिङ अफिसर जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएको थियो। ज्ञवालीले ग्लोबल आइएमई क्यापिटलमा सञ्चालक तथा प्रबन्धक सञ्चालकको अनुभव पनि सँगाल्नु भएको छ। त्यस्तै उहाँले 2 वर्ष डिसिइओ र 2 वर्ष सिइओ भएर ज्योति विकास बैंकको नेतृत्व पनि गर्नुभएको छ। यसबाहेक उहाँसँग विभिन्न कलेजहरूमा पढाउनु भएको अनुभव समेत छ। Global College of Management, British College, Nepal College of Management, Kathmandu College of Management लगायत उहाँले अध्यापन गरे मध्येका कलेजहरू हुन्। भारतस्थित the institute of charter एकाउन्टेन्टबाट CA pass गर्नुभएका ज्ञवाली विभिन्न अवार्डहरूबाट सम्मानित हुनुहुन्छ। उहाँ दैलेखको प्रथम चार्टर एकाउन्टेन्टको रूपमा दैलेख सेवा समाजद्वारा सम्मानित हुनुभएको छ। त्यस्तै उहाँ फोकस नेपालद्वारा राष्ट्रिय सेवा सम्मान 2074, नागरिक एकता समाजद्वारा आर्थिक सेवा सम्मान 2075, बैंकिङ लिडरसिप अवार्ड 2074बाट सम्मानित हुनुभएको छ। कर्णाली प्रदेश दैलेख जिल्लाको ग्रामीण भेगमा 2034 साल वैशाखमा जन्मिनुभएका ज्ञवाली हाल काठमाडौँको धापासीमा बस्नुहुन्छ।
सर, हजुरलाई स्वागत छ sir.
Thank you sir, thank you so much.
Sir, हजुर चाहिँ नेपालको एकदमै पछाडि परेको कर्णाली प्रदेश, त्यसको पनि ग्रामीण भेगबाट चाहिँ काठमाडौँमा आउनु भएको छ। हजुर नबिल बैंक, नेपालको सबैभन्दा बढी नाफा कमाउने ब्याङ्कको डेपुटी सिईओ पनि हुनुहुन्छ। हजुर वर्षमा 2 करोडभन्दा बढी कमाउनुहुन्छ, जबकि नेपालीको आम्दानी 2 लाख पनि छैन। सरको सफलताको राज के हो सर, एकपल्ट बताइदिनु पर्यो।
धन्यवाद सर। अब यो कतिपय कुराहरू त अब मैले आफै पनि यहाँलाई मेन्टर जस्तो धेरै चिजमा गर्छु, पथ चिन्ह चाहिँ हजुरहरूकै पक्षको हो। तर मलाई जिन्दगीमा कस्तो लाग्छ त भन्दा दुई तिनवटा कुराहरू बेस आज पनि मैले तुलना गर्दाखेरि अब त्यो कर्णाली प्रदेशमा या मेरो गाउँठाउँमा जन्मेर यहाँ आउँदा यसो त्यो जुन दूरी तय गरियो त्यो दूरी राम्रै तय गरियो कि जस्तो कहिलेकाहीँ फिल हुन्छ।
हजुर हजुर
यद्यपि गन्तव्यमा पुग्न बाँकी छ, तैपनि कस्तो लाग्छ त भन्दाखेरि पहिलो कुरा त धेरै मान्छेहरूले अलिकति दुर्गम ठाउँबाट आएर भने यो गरेँ त्यो गरेँ दुःख पाएँ भन्छन्, तर फर्चुनेटली मैले दुःख जिन्दगीमा पाइनँ।
हजुर,
त्यही ठाउँमा पनि मेरो बाआमाले जस्तो प्रकारको मलाई संस्कार दिनुभयो, जस्तो फेसिलिटी दिनुभयो, जस्तो प्रकारले मलाई हुर्काउनु भयो, मेरो कन्फिडेन्सको लेभल चाहिँ जहिले पनि त्यो बेलामा पनि हाई थियो, त्यो कन्टिन्युएसन भयो।
त्यो बेलामा पनि हाई थियो। हजुर हजुर,
अनि मलाई आजसम्म पनि सर कुनै ठाउँमा होस्, चाहे मैले त्यो कलेजमा पढ्दा होस्, चाहे त्यो म चार्टर एकाउन्टेन्सी पढ्दा होस्, चाहे अहिले काम गर्दा होस्, मेरो कन्फिडेन्सको लेभल मेरो बाआमाले यो लेभलमा बनाइदिनु भयो कि मलाई सक्दिनँ भन्ने केही पनि लाग्दैन। पहिलो चिज चाहिँ कन्फिडेन्स, जे गरे पनि।
ओके, हजुर
र मैले आफूलाई कहिले पनि कम आँकिनँ। अब कलेजमा पढ्दाखेरि यहीँ सिद्धार्थ वनस्थली पढिरहेको साथीहरू, त्यति बेलामा एसएलसीमा त बोर्ड टप गरेको साथीहरू, राष्ट्र ब्याङ्कमै काम गर्दा पनि बोर्डमै आएको मेरो साथी मसँगै हुनुहुन्थ्यो।
हजुर
तर मैले कहिले पनि आफूलाई मलाई फिलै भएन कि म कर्णालीको दुर्गम ठाउँबाट आएको यिनीहरूसँग कम्पिटिसन गरिरहेको छु भन्दा पनि त्यो ठाउँमा त म त अब्बलै थिएँ भनेपछि त्यो ठाउँको म अब्बल, यो ठाउँको यिनीहरू अब्बल भनेपछि I am nowhere less than them भन्ने फिलिङ, त्यो फिलिङले कन्फिडेन्स दियो।
हजुर
त्यो कन्फिडेन्सको आधारमा मैले आफ्नो स्किल, एटिच्युड र नलेजलाई पनि कहीँ न कहीँ मेरो सपनासँग जोडेँ सर, होइन।
हजुर
त्यसपछि निरन्तर त्यसमा लागिराख्यो भने सफलता धेरै मान्छेहरू कहाँ बिग्रिन्छ त भन्दा म अहिले पनि मलाई कस्तो लाग्छ त भन्दा मान्छेले जिन्दगीको एउटा सपना जो हुन्छ त्यो सपनालाई टार्गेट बनाएर लक्ष्य बनाएर लियो भने लक्ष्य प्राप्ति गर्नलाई मान्छेले ह्याङ्की पाङ्की दायाँ बायाँ जे पनि गर्छ।
धनी हुने त विभिन्न उपाय छन्, चोरी गरे पनि भयो, स्मग्लिङ गरे पनि भयो, बदमासी गरे पनि भयो। तर त्यो लक्ष्यलाई हामीले रिजल्ट बनायौँ भने के हुन्छ त भन्दाखेरि म त्यो रिजल्ट पाउनुको लागि के के काम गर्नुपर्छ, मसँग भएको स्किल, मसँग भएको नलेज, मसँग भएको एटिच्युडले कहाँ सेपिन गरेर म त्यहाँसम्म पुग्छु त भन्ने कुरालाई हामीले गऱ्यौँ भने एउटा क्लियर रोडम्याप देखिन्छ। त्यो रोडम्यापमा निरन्तर लाग्दै गयो भने अब फर्चुनेटली भाग्यमानी पनि जस्तो लाग्छ आफैलाई, मैले लक्ष्य लिएर हिँडेको कुरामा अहिलेसम्म ब्याक भएर फर्केर हेर्नु परेको छैन। म निरन्तर एकदम कन्सिस्टेन्टली त्यो लक्ष्यमा लाग्छु र प्राप्त भइरहेछ सर। त्यस कारणले कतिपय अवस्थामा त्यही गाउँठाउँमा जन्मिँदा पनि जस्तो बाबुआमाको कोखमा जन्मिन पाएर कन्फिडेन्स क्रिएट भयो। फर्चुनेटली ब्याङ्किङमा आइसके पनि जस्तो मेन्टर्सहरू, जस्तो सिनियरहरूसँग काम गर्न पाइयो। अब राष्ट्र ब्याङ्कमै काम गर्दाखेरि पनि जस्तो मान्छेहरूसँग काम गर्न पाइयो, त्यसले संस्कार, एउटा चाहिँ प्रवृत्ति र बदमासी गर्नु हुँदैन, एउटा चाहिँ नियम नीतिमा बस्नुपर्छ भन्ने भावनाले गर्दाखेरि होला कन्सिस्टेन्टली त्यो एउटा सफलता हासिल गर्दै जाँदाखेरि सर यहाँसम्म पुगे जस्तो लाग्छ मलाई।
अब भने चाहिँ गाउँको मान्छेलाई पनि I can compete with anyone in the world भन्ने किसिमको कन्फिडेन्स भयो भने उहाँहरू सफल हुन सक्नुहुन्छ भन्ने सरै उदाहरण हुनुहुन्छ। भनेपछि उहाँहरूलाई चाहिँ सर कहिलेकाहीँ सहरमा आउँदाखेरि कन्फिडेन्स भए पनि धेरै एडजस्टमेन्ट इस्युजहरू त हुन्छ नि सर, होइन? कहाँ जाने, के गर्ने, कुनमा बढी कमाइ हुन्छ, कुन चिज राम्रो हो, पढाइको कुरामा पनि कमाइको कुरामा पनि, त्यस्तो चिजलाई चाहिँ सरले कसरी सम्बोधन गर्नुभयो सर?
हुन्छ हुन्छ, होइन त्यस्तो हुन्छ सर। जस्तै मै गाउँबाट आउँदाखेरि म 14 वर्षको ठिटो भर्खर चाहिँ एसएलसी पास भएर यहाँ आएको थिएँ। त्यति बेलामा त म पिपल्स कलेजमा पढ्दाखेरि ऱ्याक गर्ने भन्छ नि होइन, सिनियरले, ए कहाँ त साँच्चीकै पास भएको भन्ने जिस्काउने, फुच्चे थिएँ सर।
हजुर, सानो फुच्चे हुनुहुन्थ्यो
अब इभन त्यो चुइगम खाएर मेरो त सर्टमा चिप्काइदिन्थ्यो भने अब सानो फुच्चे लड्नु पनि नसकिने।
हो कि? त्यही त। हजुर
तर त्यो जिन्दगीमा भएको डेभलपमेन्टहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ भन्नेमा भर पर्छ।
हजुर,
म सिए पढ्न जाँदा पनि मैले धेरै ठाउँमा सेयर गरेको छु, नेपाल से आया सिए करेगा, सिए गरेका तँ भन्ने मान्छेले हेप्ने ऱ्याक गर्ने हुन्छ नि। त्यो गरिसकेपछि त्यसलाई चाहिँ मैले ओहो म त यो ठाउँबाट आएको, मलाई हेपे, मलाई चाहिँ सानो सम्झेँ भनेर चाहिँ तपाईँले नेगेटिभली लिएपछि त्यसले ऊर्जालाई कम गरिदिन्छ। तर म त्यो हरेक डेभलपमेन्टलाई कस्तो त ए मलाई यसो पक्क म तँलाई गरेर देखाउँछु होइन, इक लिने।
भने इक लिने भन्छ नि सर।
अनि त्यसले गर्दाखेरि तपाईँलाई त्यसलाई त्यो ऊर्जा हो नि त, त्यसलाई ऊर्जालाई नेगेटिभतिर लियो भने म डाउनतिर जान्छु, त्यो ऊर्जै हो भने त्यसलाई मैले पोजिटिभ डाइरेक्सनमा चाहिँ आल सो you guys भनेर भित्रबाट लाग्यो भने त तपाईँलाई त्यसले जोस दिन्छ।
हजुर,
मतलब 10 बजे सुत्ने मान्छे म 12, 1, 2 बजीसम्म पढ्ने भने त अनि अल्टिमेटली त्यसले केमा कन्भर्ट गरेँ त भन्दाखेरि त्यो मैले ऊर्जामा परिवर्तन गरेँ। त्यस कारणले फोर्सलाई नेगेटिभतिर प्रयोग गर्ने कि पोजिटिभतिर गर्ने भन्ने कुरामा माइन्ड सेट चाहिँ हामीले चाहिँ कस्तो त भन्दा मैले I will show you guys भन्ने हिसाब किताबले काम गरेँ भने त्यसलाई पोजिटिभ ऊर्जामा लिन सकिन्छ। अनि हरेक चिज चाहिँ अब भने गाउँठाउँबाट आएपछि यहाँ संसार देखिन्छ। गाउँठाउँबाट आएपछि कोही मान्छे धनी छ, कोही गाडीमा चढिरहेछ, कोही प्लेनमा चढिरहेछ, कसको ठुलो व्यापार छ, स्वर्गै जस्तो लाग्छ।
काठमाडौँ त स्वर्गै जस्तो लाग्छ नि सर, होइन हामीलाई त?
अब म गाउँबाट आएको मान्छे, साथीहरू मोटरसाइकलमा आउँछन्, कोही गाडीमा छोड्छन्, अब आफू साइकल किन्ने हिम्मत छैन, औकात छैन भने मैले त्यति बेलामा म गाडी चढ्छु, मोटरसाइकल चढ्छु भन्ने भन्दा पनि म अहिले बसमै चढ्छु, टेम्पोमा चढेर जान्छु, तर म आजभन्दा 20 years down the line त तिमीहरू जस्तो भन्दा राम्रो बन्छु भन्ने लिनु पर्यो। त्यसले गर्दाखेरि मेरो सपनाले मलाई च्याप्दैन, अहिलेका सपनालाई च्याप्ने होइन, पछाडिको सपनालाई साँच्ने गऱ्यो भने त्यो चिज चाहिँ पक्कै प्राप्त हुन्छ। किन भन्दा मैले अहिले सपनालाई चाहिँ मैले आफूमाथि दबाएँ भने मेरो बाबाआमालाई मैले रिक्वेस्ट गर्छु, बाबा मोटरसाइकल किनिदिनुहोस् भनौँला, बाले 5-6 भाइ बहिनीहरू पनि पाल्नु छ, बिचरा बालाई पनि छोराले गर्न सकेन भन्ने मैले हो बाबुले भनेको थियो सकेन भन्ने हुन्छ। त्यो मोटरसाइकल ल्याइहाल्यो भने पनि त्यो फ्युल हाल्ने पैसाले त म त्यो पढाइको खर्च सकिने होला। आजकलको युथहरूमा कस्तो त भन्दाखेरि देखासिकी गरेर त्यो प्राप्त गरिहाल्ने जुन छ, अहिले कमसेकम आफ्नो प्यारेन्ट्सहरूलाई बोझ कम गरेर आफू सस्टेन हुने, आफ्नो चाहिँ अध्ययनमा पुरा ध्यान लगाउने र सपनालाई साँचिराख्ने, ताकि त्यो बाबुआमाकै सम्पत्तिबाट होइन म भोलि कमाएर पुरा गर्छु भनेर लाग्यो भने चाहिँ बाबुआमा पनि बोझ कम हुने, अनि पछि चाहिँ तपाईँले त्योभन्दा भयङ्कर खुसीको सफलता चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ सर मलाई।
सर एकदमै सर कस्तो राम्रो कुरा भन्नुभयो सर। भनेपछि हामीले लक्ष्य एउटा निर्धारण गर्ने, लक्ष्यमा जाने बाटो कोर्ने सर, अनि त्यसमा दायाँ बायाँ नगरिकन लाग्ने। कहिलेकाहीँ परिस्थितिले दायाँ बायाँ गर्नु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई सरको के सन्देश छ सर?
होइन हुन्छ सर। जस्तै अब म आफ्नै कुरा गर्दाखेरि पनि म काठमाडौँ चाहिँ वास्तवमा बुवाले डक्टर पढ्ने भनेर पठाउँ, डक्टर बन्नुपर्छ, साइन्स पढ्ने भनेर आएर त्रिचन्द्रमा म 3 महिना त्रिचन्द्रमा साइन्स पढाए पनि हो सर होइन।
हो, एडमिसन पनि गर्नु सर नि। हो सर, केही महिना पढ्नुभयो नि सर।
तर कतिपय जिन्दगीमा मलाई यस्तो पनि लाग्छ सर कि कतिपय कुरामा डेस्टिन चाहिँ छ, हामी कहाँ पुग्छौँ, हाम्रो चाहिँ लक्ष्य कहाँ पुग्छ भन्ने कुरा सरले भने जस्तै सोचिरहेको एउटा हुन्छ, तर मलाई गन्तव्य मेरो भाग्यले कोही अन्त डोर्याउने छ भनेपछि चाहिँ मेरो बाटो मोडिन्छ, नचाहेर पनि बाटो मोडिन्छ। त्यो बाटो मोडिँदा अब दुःखी हुने होइन, किन भन्दा बाटो त मोडिसक्यो तपाईँले। त्यस कारणले बाटो मोडिएपछि अब त्यो गन्तव्यको ब्युटिफुल डेस्टिनेसन कहाँ पुग्छ त भन्ने सोच्ने हो। बाटो मोडियो भनेर दुःखी हुनुभयो भने फेरि तपाईँको गन्तव्यविहीन हुन्छ क्या। बाटो मोडियो भने पनि केही कारणले होला, जस्तै म अब यहाँ बिचमा सर ज्योति विकास ब्याङ्कको सिइओ थिएँ, केही कारणले कुरा मिलेन, कोभिडको बेला थियो, एकदमै चरम बेलामा मान्छेहरू बाहिर ननिस्किने बेलामा मैले जब छोडेँ होइन।
जागिर छोडिदिनु सरले, त्यही त।
अब सिइओको जागिर कोभिडको बेलामा छोडेँ मैले। अब हो, अब त्यसपछि केही 2-3 महिना त यसो गरियो, तर त्यसपछि चाहिँ एउटा जुन हुन्छ मान्छेमा चाहिँ अब यो जब गरिराख्ने मान्छे वरिपरि रिलेसनसिपमा भइराख्ने, अनि हाम्रो सोसाइटी पनि कस्तो छ त भन्दाखेरि जागिर भयो भने चाहिँ त्यो बहुत गजब राम्रो भयो, जागिर भएन र आफूले काम गऱ्यो भने चाहिँ खै बिग्रेको के हो कि बाआमालाई पनि तनाव, सबलाई तनाव, आफूलाई भन्दा बढी आफ्नालाई तनाव हुने।
हजुर।
अब त्यो बेलामा मैले त्यो चिजलाई हो यात्रिका गल्ती गरियो कि क्या हो के हो भनेर सोच्नुभन्दा पनि मैले अब नेक्स्ट के गर्ने त सोचेँ नि त, किनभने त्यो त छोडिसकियो। त्यसमा फेरि गुनासो गर्ने, दायाँ गर्ने बायाँ गर्ने होइन, त्यसको बारेमा नकारात्मक कुरा गर्ने पनि होइन, अर्को के गर्ने त?
त्यस्तो बेलामा सर एउटा मेन्टरको सल्लाह सुझाव पनि सरले लिने गर्नुहुन्थ्यो कि भनेर पनि मैले सोध्न चाहेँ, किनभने सर हामी कहिलेकाहीँ हौसिएर काम गर्छौँ अनि असफल हुन्छौँ।
पक्कै होइन
यो मेन्टरको सल्लाह लिएर काम गर्ने मान्छेहरूले पैसा पनि बढी कमाएको, करियरमा पनि धेरै सफल भएको देखिन्छ।
होइन होइन छ सर।
सरलाई के भन्नुहुन्छ सर?
मैले त जस्तै म आज पनि मलाई नाम लिन कुनै हिचकिचाहट छैन, अहिले ग्लोबल आइएमईको सिइओ हुनुहुन्छ रतनराज सर, कहिले पनि यस्तो पऱ्यो भनेपछि चाहे त्यो म नेप्सेको सिइओ हुँदाखेरि त यो अफर आयो गर्ने कि नगर्ने भन्दाखेरि सल्लाह लिनु परोस्, चाहे ब्याङ्क जोइन गर्नु भन्दाखेरि चाहिँ सल्लाह लिनु परोस्, या जागिर छोड्दाखेरि पनि मैले सल्लाह लिने एकजना मेरो आफ्नो मेन्टरमा चाहिँ रतनराज बज्राचार्य हुनुहुन्छ, मैले उहाँलाई सम्झिँदा केही अन्यथा छैन होइन।
हजुर हजुर,
अनि शिवनाथ पाण्डे हुनुहुन्छ, राष्ट्र ब्याङ्कसँग काम गरेको मैले दाइ उहाँलाई पनि लिन्छु, हजुरसँग पनि मैले कतिपय अवस्थामा इभन नबिल जोइन गर्दाखेरि हजुरसँग पनि मैले सर कसो गरौँ के गरौँ सोधेँ।
कहिलेकाहीँ हजुर
त्यस कारणले मैले आफूले विश्वास गरेको मेन्टरहरूसँग जसको मभन्दा बढी अनुभव छ, मभन्दा बढी त्यो कार्य गरिसकेको मान्छेले कहिलेकाहीँ मलाई राइट डाइरेक्सन दिनुहुन्छ जस्तो लाग्छ, मैले सोध्छु सर, किन भन्दा अनि विवेक आफ्नो प्रयोग गर्ने हो, तर सबैसँग ओपिनियन लिएर काम गर्ने हो। त्यति बेला मैले छोडेँ, तर हेर्नुहोस् डेस्टिन चाहिँ के भन्दा मलाई नबिल ब्याङ्कको डिसिओ अब नेक्स्ट भने सिइओ हुनुपर्ने रहेछ, म कहाँ ज्योति विकास ब्याङ्कमा बसिरहेको थिएँ त छोड्ने रहेछ नि त।
सियो हुने हो त्यही त,
त्यस कारणले जिन्दगीमा भएका डेभलपमेन्टहरू चाहिँ सायद अर्को ब्युटिफुल डेस्टिनेसनमा पुग्नलाई पो हो कि भन्ने पनि हुन्छ।
कुरै छैन। हजुर
त्यस कारणले यो डेस्टिनेसनमा विश्वास गर्ने हो अनि त्यसमा दुखी हुने होइन। अब के गर्ने त भने बाटो मोडिनु पऱ्यो भने यो बाटो मोडिएको बाटो सुन्दर कहाँ ठाउँ पुग्छ त सोचेर फेरि त्यसमा मजासँग कुदिराख्ने हो, त्यो बाटोको मजा लिने हो सर।
हजुर सर, एकदमै राम्रो।
छोडेको बाटोमा दुखी भएर जिन्दगीमा मान्छे कहीँ पनि पुग्दैन। त्यस कारणले जिन्दगी एकचोटि पाएको मान्छे खुसी हुने हो।
हजुर
संसारमा म भयङ्कर अब नेपालमा भएको सबभन्दा धनी मान्छेहरूसँग पनि काम गरिरहेको छु, सबभन्दा सफल मान्छेसँग पनि काम गरिरहेको छु, सबै मान्छेमा दुःख पनि छ, सुख पनि छ, तनाव पनि छ, तर त्यो लाइफलाई इन्जोय गर्ने कुरा कसरी हो त भन्दाखेरि मैले झोपडीमा दुई छाक बडा मुस्किलले खाएर हाँसिरहेका अनुहारहरू र खुसी भएको मान्छे पनि देखेको छु, संसारमा भएका सबै चिज भएर बेपत्ता दुखी भएको मान्छे पनि देखेको छु।
कुरै छैन। हजुर
त्यस कारणले जिन्दगीको लक्ष्य चाहिँ तपाईँ बेपत्ता खुसी हुने र अरू कसैलाई असर नपार्ने गरिकन लक्ष्य लिएर जानुभयो भने जुनसुकै बाटो मोडिँदा पनि त्यो मोडिएको बाटो पक्का कुनै न कुनै गन्तव्यमा पुग्छ। त्यो ब्युटिफुल डेस्टिनेसनमा छिटो र राम्रोसँग कसरी पुग्ने भनेर सोच्यो भनेपछि ऊर्जा पनि दिन्छ, बाटोमा पनि लागिन्छ जस्तो लाग्छ सर।
हजुर सर, सर एकदमै राम्रो चिज सर। सर अब पारिश्रमिक आम्दानी कम भयो भनेर काम गरिराखेका मान्छेहरू पनि विदेश जानुभएको छ, कतिले त नेपालमा रोजगारी पनि पाउनु भएको छैन, रोजगारी नपाएर बाहिर जानुभएको छ। सर चाहिँ नेपालमा एकदमै राम्रो चाहिँ पारिश्रमिक आम्दानी पनि राम्रो गर्नुहुन्छ। मतलब के के काम गर्यो भने सर जस्तै पारिश्रमिक आम्दानी अरूले पनि राम्रो कमाउन सक्नुहुन्छ सर?
पहिलो कुरा त सर आफूमा, मैले भने आफूमा विश्वास हुनु पर्यो। हाम्रो अहिले युथहरूमा समस्या के छ त भन्दाखेरि आफ्नो भूमिकामा न्याय गर्नुभन्दा पनि नहुने कारणहरूमा दोष लाउने कारणहरू खोज्छ क्या यो भएन त्यो भएन, कहीँ जब पाएन भनेपछि खै हामीलाई के दिन्थे, हाम्रो त ज्याक पनि छैन भनेको पनि सुन्ने मान्छे छैन भन्छ।
अरूलाई आरोप लाएर हिँड्ने होइन?
यदि त्यसरी भन्ने हो भने त म दैलेखबाट आएको मान्छे, मेरो त कोही अहिलेसम्म त्यो ठाउँबाट चुनाव जितेर आएर एकजना मान्छे मन्त्री भएको छैन पञ्चायतकालदेखि आजसम्म, अहिलेसम्म छैन।
भयो भने त सर त दैलेखको मान्छे अहिलेसम्म भएको छैन सर। अनि हजुर सर, अनि
त्यो ठाउँको पहिलो चार्टर एकाउन्टेन्ट मै हो, त्यो ठाउँबाट राष्ट्र ब्याङ्कको हाकिम हुने पहिलो मान्छे मै हो, अर्को कोही भएको थिएन।
ए अर्को कोही मान्छे राष्ट्रमा जोइन गरेको थिएन? ओके
त्यो ठाउँबाट आएर ब्याङ्क वित्तीय संस्थाको सिइओ हुने मान्छे पहिलो मै हो होइन।
हजुर, अनि हजुर कुरै छैन।
अब नबिल ब्याङ्कको त सरहरूले नै मतलब काम गरेको संस्था हो, त्यहाँको एक्जिक्युटिभ लेभलको पहिलो चार्टर एकाउन्टेन्ट म हो।
डेपुटी सिओ भनेको कत्रो ठुलो पद हो। अनि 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 कोही पनि थिएन।
मभन्दा पहिला जनरल म्यानेजमेन्टमा चार्टर एकाउन्टेन्ट थिएन भने अब म जतिको मान्छे दैलेखबाट आएर जसले फोटोकपी एटेस्ट गर्नलाई एकजना चिनेको मान्छे नभएर हातमा ओरिजिनल सर्टिफिकेट लिएर चाहिँ रमेश दाहाल भन्ने सर हुनुहुन्थ्यो, ढोका ढकढकाएर सर गरिदिनुहोस् भनेर भनेको मान्छे जब म यहाँ पुग्छु भने अहिलेको बेलामा त यति धेरै भएको ठाउँमा अरूलाई दोष लाउने होइन, आफूलाई इम्प्रुभ गर्नु पर्यो।
अनि
अहिलेको युथहरूमा चाहिँ के भने सपना धेरै ठुलो अनि आफ्नो क्यापेसिटी र ऊ चिजहरू चाहिँ अलिकति त्यो लेभलमा नपुग्ने अनि दोष अरूलाई लाउने, त्यो काम गर्नु भएन। आफ्नो लक्ष्य लिएर गइसकेपछि यहीँ छ 20वटा पोजिसन खुल्या छ मानौँ कुनै ठाउँमा, हुन्छ हुँदैन सोच्ने होइन, 20वटा मध्ये एउटा पोजिसन चाहिँ मेरो, मलाई 19 अरूको पनि छ नि त, एकमा चाहिँ म निकाल्छु भनेर लक्ष्य लियो भने एक नम्बरमा निस्केला 10 नम्बरसम्म निस्किन्छ।
हजुर हो हजुर
पहिला हुन्छ कि हुँदैन, यस्तो हुन्छ कि उस्तो हुन्छ कि नेगेटिभ कुरा खेलाएर आफ्नो चाहिँ कम्पिटेन्सीलाई डिक्रिज गरेर चाहिँ कहीँ पनि पुगिँदैन। अनि लक्ष्य लियो भने लक्ष्यमा निरन्तर लाग्नु पऱ्यो नि त। मेरो भूमिकामा न्याय गऱ्यो भने सर फिल्म हिट हुनलाई त मैले पहिला त मेरो भूमिकामा गजबसँग त्यो रोलमा भित्र छिर्नु पऱ्यो, मैले गजबसँग भूमिकामा न्याय गर्नु पऱ्यो, अनि जस्तो भूमिका छ त्यसमा रमाउनु पऱ्यो।
अहिले ब्याङ्किङमा पनि धेरै छ नि सर।
सर भनौँ डेपुटी सिओसम्म हुँदाखेरि सरले गरेकै यही होइन सर सबै? एकदम।
एकदम सर, म त जे भूमिका आजको डेटमा पनि मैले मेरो सिओलाई भन्छु, अब हामी सिओ रिपोर्टी 4-5 जना छौँ, बेला बेलामा भन्छु ल गोला प्रथाबाट टक्क टक्क बनाएर राखिदिनुहोस्, I will take any गोला र त्यो रोल म चलाउँछु, ए गजबसँग चलाउँछु होइन, नो कुनै रोल सानो छैन,
हजुर हजुर हजुर, म I discharge that role भन्ने। हजुर हजुर, कन्फिडेन्स, पोजिटिभ एटिट्युड होइन सर?
फ्लेक्सिबिलिटी अनि काम गर्ने हो होइन सर।
हजुर, फ्लेक्सिबिलिटी होइन, एकदमै एड्याप्टिङ, सिचुएसन अनुसार एड्याप्ट गर्दै जाने होइन सर? त्यही त
ए सर, ऐश्वर्या रायको कतिवटा फिल्ममा गरेको लिड रोलभन्दा एउटा आइटम डान्समा ऐश्वर्या राय वाह वाह भएको छैन भने आइटम डान्स त आइटम डान्स पनि गर्छु भनेर ऐश्वर्या रायलाई छोड्दैन नि भने।
हो नि, हो नि, हो नि।
त्यस कारणले मलाई दिएको भूमिकामा मैले गजबसँग न्याय गरेँ भने अरू भूमिकाहरू थपिँदै जान्छन्।
त्यो भयो भने पारिश्रमिक पनि राम्रो हुने भयो होइन सर? यी नेपालमै पारिश्रमिक राम्रो हुनसक्छ भन्ने सन्देश हो सर।
सक्छ सक्छ सर। आजको डेटमा म नेपालमा सर म दैलेखबाट जन्मेर आएको मान्छे जसले एसएलसी दिएपछि नाइट बस चढेको पहिलोचोटि 8 क्लासमा पढ्दा साइकल
सरको हुनसक्छ भने अर्को किन हुन सक्दैन भन्ने। सरले बाटो कहाँ देख्नुभएको सर? बाटो गाडी पुग्थ्यो सर हजुरको दैलेखमा?
पुग्थेन सर, सुर्खेतसम्म 1.5 घन्टा 1.5 दिन हिँडेर आइसकेपछि त्यसपछि चाहिँ गाडी देख्यो।
त्यो मात्रै गाडी चढ्ने हो?
सुरुमा देख्दाखेरि यो ट्रकको आँखा बनाएको हुन्छ नि माथि त, त्यसले झिमिक्क गर्छ भन्दा साँच्चीकै आँखा झिमझिम गर्छ कि जस्तो लाग्थ्यो होइन। त्यो ठाउँबाट मान्छे यहाँसम्म पुग्यो म होइन। अब म राष्ट्र ब्याङ्कमै जागिर गर्दा पनि कहिलेकाहीँ यसो कहीँ 2.5-3 आनामा बनेको एउटा सानो घर जसमा 3टा कोठा र एउटा छानो आफ्नो हुन्छ कि जिन्दगीमा हुनसक्छ कि सक्दैन भनेर कल्पना गर्थेँ। कुनै दिन मारुति 800 भए पनि पुरानो मारुति 800 जसमा चाहिँ पानी पर्दाखेरि पनि नभिजाओस् त्यो भइदियो हुन्थ्यो कि भन्ने, नचुयोस् भन्ने सपना भएको मान्छे म आजको डेटमा यहाँ पुगेँ भने अहिलेको युथहरूमा त एक्सेस छ, इन्फर्मेसन छ, कनेक्टिभिटी छ, they can achieve anything जस्तो लाग्छ सर मलाई।
हजुर होइन सर, पानी नचुहियोस् भन्ने। हजुर हजुर हजुर, भने सकारात्मक सोच हुनु पऱ्यो होइन सर? अनि मेहनत गर्नु पऱ्यो र इमान्दारितामा they should not compromise होइन सर?
पक्कै सर, एकदम सर। इमान्दारितामा कम्प्रोमाइज गऱ्यो भने त्यो सफलता जुनसुकै होस् तासको घर जस्तै हुन्छ, कुनै बेलामा हावा हल्का लाग्यो भने पनि सकिन्छ सर।
हामीले जेल गएको मान्छेहरू देखेकै छौँ सर एकदमै।
धेरै त्यो धेरै देखाएको छौँ, धेरै देखाएको छौँ। त्यस कारणले प्राप्त गर्ने चिज चाहिँ जहिले पनि इमान्दारितापूर्वक प्राप्त गऱ्यो भने त्यो सस्टेनेबल हुन्छ।
सरको आफ्नै अब सफलताको कथाबाट पनि पारिश्रमिक कसरी राम्रो चाहिँ कमाउन सकिन्छ भन्नुभयो सर। अब पारिश्रमिक पछि अर्को आम्दानीको स्रोत भनेको सर लगानी हो।
हो,
लगानी गर्ने मान्छेहरू सर के के पक्षमा ध्यान दिनु पर्ला सर?
पक्कै हो सर। जस्तै अहिले पनि हामीले कुरा गर्दाखेरि धेरै ठाउँमा कतिपय जब केही समय छोडिसकेपछि 20 वर्ष काम गर्दा पनि मलाई चाहिँ पुँजी निर्माण हुँदैन भन्ने थाहा भयो भन्ने इन्टरभ्यूहरू यताउता दिइरहेको देख्छु। त्यही अरूलाई दोष लाउने होइन, मैले मेरो इच्छाले जागिर गरेँ हो भने म जागिरलाई गजबसँग सम्मान गर्छु।
हजुर
जुन जुन पेसा जुन काम जसँग गरेँ म सबैसँग अनुग्रहित छु, त्यो सबै इँटा थपेर मेरो घर बनेको होइन।
हजुर, हो
त्यस कारणले पहिलो कुरा त ग्रेटिच्युड त्यो हुनु पऱ्यो होइन।
हुनु पर्यो।
अनि अब पैसा भइसकेपछि पैसालाई चाहिँ के भने पैसा जम्मा गर्दै एफडीमा राखेर मात्रै पनि सर धनी हुँदैन होइन, लगानी गर्नु पऱ्यो। अब लगानी भनेको कुरा तपाईँले कहिलेकाहीँ कुनै बिजनेसमा तपाईँले आफ्नो इन्भेस्टमेन्ट गर्नु सक्नुहुन्छ, बिजनेसको पोटेन्सियल गजब राम्रो छ भने त्यसमा रिटर्न 100% 200% गर्दै कहाँ कहाँ पनि पुग्न सक्छ। हाम्रो अगाडि धेरैवटा इक्जाम्पल छन् होइन। भाटभटेनीको साहु 1984मा 35,000 रुपियाँ साथीसँग ऋण लिएर उहाँले व्यवसाय सुरु गर्नुभएको मान्छे भयो, उहाँ आज अर्बौँ रुपियाँको चाहिँ कारोबार गर्नुहुन्छ।
त्यो पनि आगो लागि भयो क्या रहन्छ सर? त्यो हामी हस्पिटललाई सर उहाँले 40-50 करोड रुपियाँ त डोनेसनै गर्नुभएको छ सर।
चन्द्र ढकालजी ए डोनेसनै गर्नुहुन्छ होइन।
हजुर सर, हजुर
चन्द्र ढकालजी त्यसरी आउनुभयो। आज चाहिँ मतलब उहाँ चाहिँ मैले त धेरै ठाउँ भन्ने गरेको छु, उहाँले डिक्लेयर गर्यो भने आज विनोद चौधरी पछि सेकेन्ड चाहिँ मलाई फर्ब्समा सूचीकृत चाहिँ अरबपति हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन।
हुनुहुन्छ होला है। हजुर हजुर,
भने त्यो सफलता भनेपछि एउटा बिजनेस अन्टरप्रिनरसिपमा राम्रो रिटर्न भएकोमा पनि गर्न सकिन्छ। अब जस्तै हामी जस्तो जागिर गरेर राख्ने मान्छे अब व्यापार कस्तो छ के छ ट्रस्ट गर्न सकिएन भने अब let's say share मार्केटमा पनि लगानी गर्न सकिन्छ। जस्तै मेरो आफ्नै पनि नेटवर्क क्रिएट हुँदै गर्दा म भन्छु,
त्यो कुरामा म आइरहेको छु सर। हजुर
मैले सर सुरुमा अब मलाई आफूलाई पनि यो सेयर बजार बारेमा केही थाहा थिएन, भित्र जानुभयो ज्ञानबाबुजीसी सँगै काम गर्थ्यौँ, सहकर्मी मेरो सिनियर दाई हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ मुम्बईमा आर्टिकलसिप गरे हुनाले उहाँलाई सेयर बजारको जानकारी थियो। अनि सुरुमा चाहिँ अलिअलि पैसा लगानी गर्नु पऱ्यो भने अब म भने नि सर 2.5-3 आनाको घरमा 3 कोठाको घर भइदिएको भए कस्तो हुन्थ्यो भन्ने मान्छेलाई उहाँले त्यति बेला किस्ट ब्याङ्कको सेयर 125 रुपियाँमा चलिरहेको थियो, अलिअलि किन्यौँ। अनि त्यो पहिला अनसब्सक्राइब सेयरहरूमा पैसा हाल्न मिल्थ्यो जहिले पनि, अनि 680 किता सेयर चाहिँ हामीले त्यो हालियो, उहाँले पनि 680 मैले पनि 680, त्यसमा राइट आउँदै गयो, सेयर आउँदै गयो, मेरो 18,000 किता पुग्यो सर पछि।
हालियो त्यसमा। हजुर ए
अनि त्यो 18,000 किता 1700देखि 1800को प्राइसको बिचमा मैले किस्ट ब्याङ्कको बेचेको, त्यो बेचेर मैले अहिले जहाँ बस्छु घरमा त्यो घर किनेको
भने सर म एउटा चिज हजुरलाई यो लगानीकै कुरा गर्दाखेरि सर कति कम्पनीहरू चाहिँ डुबेका पनि छन्, लगानीकर्ताहरूको पनि पैसा गएको छ, सरले कम्पनी चाहिँ कसरी छान्नुभयो त सर?
होइन। त्यही भएर आजको डेटमा डुब्ने कारण के छ त भन्दा जस्तै अहिले कतिपय लगानीकर्ताहरू सेयरमा लगानी गर्नुहुन्छ, तर उहाँहरू के गर्नुहुन्छ भने ल अब के गर्ने एनएचपिसीमा लगानी गर्ने भन्नुहुन्छ, एनएचपिसीको फुल फर्म के हो भन्दाखेरि त्यो पनि थाहा छैन उहाँहरूलाई होइन।
हजुर ए
अनि किन त भन्दा बढ्छ अरे, बढ्ने कारण के हो त्यो पनि थाहा छैन। ल भन्नु नि त त्यहाँको म्यानेजमेन्टको थाहा छैन, अनि कति मेगावाट त्यो हाइड्रो कम्पनी हो कि के हो त्यो पनि थाहा छैन, अनि कति मेगावाट उत्पादन हुन्छ, एनुअल इन्कम कति हुन्छ केही पनि थाहा छैन भने हावा हावामा तपाईँले काम गर्नुभयो भने पक्कै जुवा खेले जस्तो गर्नुहुन्छ, दाउभित्र पनि पर्न सक्छ, बाहिर जान पनि सक्छ। त्यस कारणले फन्डामेन्टलहरूमा बसेर गरेको चिजले कहीँ न कहीँ सर्ट टर्ममा चाहिँ तलमाथि होला, तर लङ टर्ममा त्यसले गेन दिन्छ होइन। भनेपछि अब रेगुलेटेड इन्स्टिट्युसन्सहरूमा लगानी गर्नु पऱ्यो र त्यो पनि पोटेन्सियल भएको भनेपछि त कमसेकम म्यानेजमेन्टको क्यापेबिलिटी, उसको चाहिँ बिजनेसको पोटेन्सियल हेरेर हामीले गऱ्यौँ भने लङ टर्ममा मैले भने क्यापिटल मार्केट त जहिले पनि तलमाथि तलमाथि एउटा कुनै टाइममा फेरि पिक हुन्छ, अहिले राम्रो भइरहेछ, फेरि कहिले बेलामा तल पनि आउँछ, फेरि माथि जान्छ भने हामी लङ टर्म सोचेर लगानी गरेर अनि नआत्तिने गरिकन मान्छे जनरली के भने लोन लिएर लगानी गर्ने हो, लोनबाट नगर्नुहोस्, तपाईँ बचतबाट लगानी गर्नुहोस्।
हजुर हजुर, घट्न पनि सक्छ। हजुर,
पहिला तपाईँ बचत गर्नुहोस्, आफूसँग भएको पैसाहरूबाट बजेटिङ गर्नुहोस्, कति बचाउन सकिन्छ बचत गर्नुहोस्, अनि लोन लिने हो भने पनि बचतबाट त्यसलाई तिर्न सक्ने गरिकन लोन लिनुहोस् ताकि त्यो बोझ नबनोस्। अनि त्यसलाई लगानी गर्नु पऱ्यो सर। मैले भने अब हामी हाथवे भन्ने एउटा कम्पनी खोलेका थियौँ, अब त्यसमा त्यति बेलामा 15 लाख रुपियाँ मैले 10 लाख हालेको, फेरि पछि हामीले एकदम डुब्न लाग्यो त्यो कम्पनी, डुब्न लागेपछि अनि 50% डिस्काउन्टमा फेरि हामीले 100% राइट इस्यु गऱ्यौँ।
कम्पनी हजुर
धेरै मान्छेहरूले त्यसको लगानी पनि गरेनन्। अनि भयो के त भन्दाखेरि पछि हजुरको त्यो कम्पनीमा 5 लाख रुपियाँ फेरि मैले फेरि हालेँ। त्यो भइसकेपछि चाहिँ 5 लाख रुपियाँ फेरि हालिसकेपछि त्यो 15 लाख रुपियाँ टोटल लगानी भयो। आजको डेटमा त्यसको अब त्यो मेरो सेयरमा हेर्दाखेरि चाहिँ 18-20 करोड देखिन्छ होइन।
भ्यालु भइसक्यो होइन सर।
भनेपछि लगानी तपाईँले
कुन ठाउँमा गर्ने भन्ने कुरामा चाहिँ सर धेरै सतर्क हुनुभयो। सर हजुर चार्टर्ड अकाउन्टेन्ट भएको हुनाले सर सबै चिजहरू विश्लेषण गर्न सक्नुहुन्थ्यो। अब सर्वसाधारणले त्यो विश्लेषण गर्न सक्दैन, उहाँलाई चाहिँ सुझाव के छ सर हजुरको, कहाँ को मार्फत लगानी गर्ने सर उहाँहरूले?
हो होइन, सर्वसाधारणले विश्लेषण गर्न नसक्नेहरूले चाहिँ जनरली लगानी गर्दाखेरि अहिले त म्युचुअल फन्डहरू छ अनि विभिन्न प्रकारको चाहिँ इन्भेस्टमेन्ट एडभाइजरीहरू छ, त्यो इन्भेस्टमेन्ट एडभाइजरीहरूको चाहिँ सहयोग लिनुभयो भने थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ आजको डेटमा कनेक्टिभिटी त सबैलाई छ नि त, त्यो कनेक्टिभिटी भइसकेपछि के त भन्दाखेरि जुन मान्छेहरू अलिकति बुझेको मान्छेहरूसँग बुझेर काम गर्नुहोस्। एउटा कुरा तपाईँ लगानी गर्नुहुन्छ भनेपछि कमसेकम बुझ्नु त पऱ्यो नि त, अनि त्यो प्र्याक्टिस हो होइन। जतिसुकै कुरा गरे नि इपिएस कति छ, डिपिएस कति छ, म्यानेजमेन्ट के हो, पोटेन्सियल के हो, सामान्य 8-10 वटा चिजहरू जान्न बुझ्नलाई तपाईँ साँच्चीकै सेयर बजारमा लगानी गर्नुहुन्छ भनेपछि लगानीकर्ताहरूलाई त्यो धेरै ठुलो रकेट साइन्स छैन, स्मल साइन्स होइन, कमन सेन्स हो।
कमन सेन्स होइन,
कसैसँग एकचोटि सिक्नुभयो भने सधैँलाई काम लाग्छ। आजकल त इन्टरनेटमा इन्फर्मेसनहरू पनि हुन्छ, त्यस कारणले एकचोटिलाई कमसेकम मिनिमम फन्डामेन्टल्सहरू कसरी प्राप्त गर्ने भन्ने कुरा जानकारी लिने, त्यो बारेमा बुझ्ने, अनि एकचोटि गऱ्यो भने त प्र्याक्टिस भन्छ नि त। प्र्याक्टिस भनिसकेपछि त धेरै ठुलो रकेट साइन्स छैन सर। कमसेकम म सेयर बजारमा लगानी गर्छु भनेर आउने मान्छेहरूलाई चाहिँ त्यति साह्रो ठुलो कुरा होइन, बुझिदिनु चाहिँ पर्छ जस्तो लाग्छ।
म चाहिँ बुझ्नुपर्ने चिज धेरै छैन, तर लहै लहैमा नगरौँ।
हजुर, ल ल,
यदि चाहिँ आफू बुझ्न जस्तै कोही डक्टर हुनुहोला, इन्जिनियर हुनुहोला, आफ्नै पेसामा व्यस्त हुनुहुन्छ भने उहाँले चाहिँ म्युचुअल फन्ड अथवा पोर्टफोलियो म्यानेजमेन्ट त्यस्तोमा जाने सर।
एडभाइजरी सर्भिसहरू दिन्छ आजकल, तिनीहरूसँग गर्नुभयो भने त्यो ह्यासल लिनु पनि परेन, बेटर म्यानेजमेन्ट हुन्छ। तर त्यसबाट के त भन्दाखेरि त्यसबाट रिजनेबल रिटर्न हुन्छ, एक्सेप्सनल रिटर्न चाहिँ अपेक्षा गर्नु भएन।
सरले पारिश्रमिकको आम्दानी कसरी बढाउने पनि सरले बताउनु भयो, त्यसै गरी सरले लगानीबाट पनि कसरी कमाउन सकिन्छ भनेर सरले बताउनु भयो। सरलाई मेरो एउटा अर्को अनुरोध सर, अर्को आम्दानीको स्रोत भने व्यवसाय हो। ब्याङ्कहरूले त व्यवसायको एकदम क्लोजली मोनिटरिङ गरिराखेका हुन्छौँ, को चाहिँ सफल व्यवसायी हुन सक्नुहुन्छ, को सफल व्यवसायी हुन सक्नुहुन्न। व्यवसायबाट नाफा कमाउँछु भन्नेहरूलाई चाहिँ सरको सन्देश अथवा के के चिजमा ध्यान दिनु पर्ला सर उहाँहरूले?
हामीलाई जनरली अब ब्याङ्करहरूलाई ए कसैले टाई लगाएको गुन्डा भन्छ, ब्याङ्कले घर छक लिलाम गरिदिन्छ भन्छ। हामीले त व्यवसायमा धेरै चिज देखाएको छौँ नि। ब्याङ्किङ करियरमा चाहिँ हामीले व्यवसाय गजब गरेका व्यवसायी पनि देखाएका छौँ, बिचरा डुबेर घरखेत बिकेका पनि देखेका छौँ। मैले एकदम सूक्ष्म र एक शब्दमा भन्नुपर्दा चाहिँ कहाँनिर फरक पर्छ त भनेर जानु पर्दाखेरि सर, जसले फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्यो, जसले चाहिँ त्यो फाइनेन्सियल म्यानेजमेन्टलाई हेऱ्यो र क्यास फ्लो म्यानेजमेन्टलाई सही सही तरिकाले जुन उद्देश्यको लागि कर्जा लिएको त्यही उद्देश्यमा लगानी गर्यो र एकचोटि क्यास फ्लो र फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ अलिकति मात्रै पनि म्यानेजमेन्ट गर्यो भने नेपालमा व्यवसाय गरेर डुबेका मान्छे चाहिँ छैनन्। जनरली गल्ती कहाँ हुन्छ त भन्दाखेरि सर, अब मान्छे जनरली ल कुनै एउटा 1 करोड रुपियाँको लागि बिजनेस लोन लियो, अनि 1 करोड रुपियाँ ओडी लियो भने त ए बाबा चाहिने पैसा मात्र तान्ने हो नि।
हजुर,
ओडी भने चाहिँ जति बेला पनि चेक खातेर पैसा दिन सकिन्छ भनेपछि अहिले अलिकति वर्किङ क्यापिटल गाइडलाइन्सले त्यसलाई कहीँ न कहीँ रेगुलेट गरेको छ। पहिला त 1 करोडको लिमिट भयो भने एउटै चेकबाट 1 करोड तान्ने हो। अनि ए सेयर बजार बेपत्ता बढिरहेको छ यार, के भयो, ए साथी हेर त अस्ति त मैले त फलानामा हालेको त 10 लाख हालेको त 15 लाख भयो, हो हो भन्छ। अनि आफू पनि हेर्छ, अनि के गर्छ, लिएको व्यवसायलाई पैसा हो, ओडीबाट पैसा तानेर सेयरमा हालिदिने। अनि कहीँ जग्गा, ए जग्गामा लगानी गरेको त गजब भयो यहाँ त, हो हो, ए बयानामा त यहाँ त 4 लाख फाइदा भयो, हो हो, अनि जग्गामा हालिदिने। अनि छोरीको बिहा गर्नुपर्ने छ, अब के गर्नु त भन्दाखेरि गहना गुरिया त्यो व्यवसायको भएको पैसाबाट हालिदिने। ए दुबई घुम्न गयो अस्ति साथी, म किन बस्ने, ऊ पनि दुबई हिँडिदिने। त्यसो गऱ्यौँ भने चाहिँ के भइदियो त भन्दाखेरि फाइनेन्सियल डिसिप्लिन मेन्टेन भएन।
भन्नाले बिजनेसलाई लिएको पैसा बिजनेसमै प्रयोग नगरेर अन्त प्रयोग गरियो भने के भयो त भन्दा बिजनेस जसको आय स्रोतको आधारमा हामीले लोन लिएको थियौँ त्यो दुरुपयोग भयो भन्छु म चाहिँ। त्यसले कारवाही पनि हुने विषय रह्यो भने अब त्यसले चाहिँ के भयो त भन्दाखेरि खर्च भएर गयो, भोलि सेयर बजार झर्ला या जग्गा नबिक्ला या अब अरू पर्सनल एक्सपेन्समा गरेको खर्चले त के गरिदियो त भन्दाखेरि हामीले स्रोतलाई तानिदियौँ भनेपछि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि बिजनेसलाई चाहिएको बेलामा पैसा नहुने हुन्छ।
हजुर, कारबाही पनि हुने विषय रह्यो सर, होइन?
त्यो हुँदा बित्तिकै त ठुलो समस्या आउँछ। अनि के हुन्छ त मान्छे आत्तिन्छ, आत्तिएपछि उसले मिसबिहेभ गर्न थाल्छ अनि डिफल्ट गर्न थाल्छ। अनि हाम्रो नेपालको कल्चर पनि के हो, जब डिफल्ट गर्न थाल्छ नि त्यसपछि उसलाई कोही साथीभाइ छरछिमेकीले पनि पैसा दिँदैनन् अनि झन् फस्दै जान्छ अनि घरखेत लिलाम हुन्छ। त्यस कारणले म उद्यम व्यवसाय गर्ने सम्पूर्ण मतलब साथीहरूलाई म के भन्न चाहन्छु त भन्दा फाइनेन्सियल डिसिप्लिन म्यानेजमेन्ट गर्नुहोस्। तपाईँले बिजनेसबाट 2000 रुपियाँ पनि निकालेर जानुभयो भने तपाईँले 2000 रुपियाँ आफ्नो पर्सनल कहीँबाट लिएर त्यहाँ 2000लाई मेकअप गरिदिनुहोस् होइन।
हजुर
तपाईँ यदि सारीको व्यापार गर्नुहुन्छ, बहिनीलाई तिजमा अब आउँदैछ सारी दिनुभयो भने पैसा त्यहाँ हालेर बरु कस्ट मात्रै हाल्नुहोस्, बेनिफिट नलिनुहोस्, तर कस्ट चाहिँ रिम्बर्स गरिदिएर बहिनीलाई सारी दिनुहोस्। तपाईँ चामल व्यापार हुनुहुन्छ भने घरमा खाने एक बोरा चामल लिएर जाँदाखेरि पनि बिजनेसबाट ताने हो नि, त्यो इन्टिटी कन्सेप्ट भन्छ। त्यो चाहिँ 2000 रुपियाँ बोराको 2000 रुपियाँ गल्लामा यहाँ राखिदिनुहोस् बिजनेसलाई, अनि त्यो चामल लिएर जानुहोस्। बरु 2200मा बेच्नुहुन्छ, त्यसको कस्ट 1500 हो भने 1500 राखिदिनुहोस्। कमसेकम बिजनेसबाट टेकआउट नगरिदिएर फाइनेन्सियल डिसिप्लिन म्यानेज गऱ्यौँ र क्यास फ्लोलाई म्यानेजमेन्ट गरिदियो भने नेपालमा त व्यवसाय डुब्दैन।
सर, अब अहिले हजुरले हेरिराख्नु भएको छ व्यवसाय सर डुब्दैन भन्नु, तर कुन व्यवसायमा चाहिँ अलिक बढी कमाइ हुन्छ होला सर अहिले हजुरले हेर्दाखेरि चाहिँ?
होइन, अब नेपालमा त सर जनरली अब ट्रेडिङ बिजनेसहरूमा लस कम हुने सम्भावना देखिन्छ होइन, किन भन्दा त्यहाँ रिस्क पनि कम छ। अरू बिजनेसहरूमा म्यानुफ्याक्चरिङ भयो, अरू ठाउँमा लगाउँदाखेरि चाहिँ जनरली हामीले कस्तो देखाएको छौँ भन्दा सेटअप कस्ट पनि बढी हुन्छ। अनि सानो पुँजीबाट धेरै गर्ने भनेको त अहिले अब सानो पुँजीको कति साइज अनुसार हुन्छ। ठुलो पुँजी भएकोले त्यही प्रकारको गऱ्यो भने त्यहाँ फेरि उत्पादनमा त फेरि त्यो मल्टिपल हुन्छ। सानै पुँजी भयो भने पनि राम्रो। मैले भने मेरो बहिनी छ सर अहिले बर्दियामा, अनि उनीहरूले चाहिँ पहिला सुरुमा त्यो पैसा मैले इनिसियल पुँजी मैले चाहिँ लगानी गरेको जम्मा 2 लाख रुपियाँबाट उसले व्यापार सुरु गर्यो।
ए हजुर, ए सरले सहयोग गर्नुभएको थियो। हजुर हजुर
सानो व्यापार थियो, उसले 2 लाख रुपियाँबाट त्यो चुराहरू अनि त्यो चुरा पोते लिपस्टिक सिपस्टिक यताउता किन्ने, त्यो इन्डियातिरबाट ल्याएर आउने, त्यो ताराताल बर्दिया नजिकै भयो, अनि त्यहाँ चाहिँ पसल सुरु गर्यो।
हजुर हजुर, ए हजुर,
अब त्यो त्यसलाई उसले चाहिँ के भन्दा मार्जिन एकदमै राम्रो हुँदो रहेछ त्यसमा। अनि हुँदा हुँदा उसले चाहिँ गाउँमा पनि अरू मान्छेलाई बेच्न थाल्यो, त्यसले रिटेललाई होलसेल बनायो। हुँदा हुँदा सर 5 वर्ष डाउन the line होइन, उसले त्यही जुन बजारमा चाहिँ भाडामा बस्थ्यो त्यही बजारमा घर किन्यो सर, लगभग 70-80 लाख, 70-80 लाखमा घर पनि किन्यो।
5 वर्षमा? ओहो,
त्यो व्यापारको साइज जो 2 लाख छ आज कमसेकम 80 लाख 1 करोड रुपियाँको त उसको आज इन्भेन्ट्री र साइज भएर पनि भयो। पहिलाको आफ्नो ऋणहरू पनि तिर्यो, इभन मेरो पैसा पनि फिर्ता गरिदियो उसले होइन।
अनि कति राम्रो छ। ओहो,
भनेपछि सानो एउटा चुरा पोते लिपस्टिक र त्यो नङ पालिस बेच्ने व्यवसायमा पनि त्यति पैसा मार्जिन छ भने पोटेन्सियल बुझ्नु पर्यो।
प्रत्येक क्षेत्रमा सम्भावना छ, सम्भावना आफूले पहिचान गर्नु पर्यो र अनि अनुशासित भएर काम गर्नु पर्यो।
अनुशासित भएर काम गर्नु पर्यो, अरूको देखासिकी गरेर चाहिँ हुँदैन।
सर अब यही नेपालमा अहिले सरले अघि पनि भन्नुभयो, सर डलर बिलियनरसँगै अब बसेर काम गरिराख्नु भएको छ।
हजुर,
धनी मान्छेहरूबाट गरिब मान्छेहरूले के सिक्न सक्नुहुन्छ सर उहाँहरूले?
होइन, धनी मान्छेहरूसँग हुने भनेको र गरिबसँग नहुने भनेको एउटा चिज चाहिँ मैले के देख्छु त भन्दा धनी मान्छेहरूको चाहिँ एउटा कन्फिडेन्सको लेभल र हेर्नुहोस् अनि मेहनत र कन्सिस्टेन्सी चाहिँ गजब हुन्छ है होइन।
हजुर सर, एकदमै
म अहिले भनेपछि अब अहिले मतलब नेपालको एकमात्र फर्ब्समा सूचीकृत उद्योगपतिसँग काम गर्छु, तर उहाँ अहिले यो एजमा पनि मभन्दा बढी चाहिँ खटेर काम गर्नुहुन्छ होइन।
काम गरिराख्नु भएको छ सर।
लक्ष्यलाई यति दह्रोसँग पछ्याउनुहुन्छ। र अर्को कुरा थिङ्क आउट अफ बक्स भन्छ नि सर, अरूले गरिरहेको काम गर्यो भने अरूले प्राप्त गरेकै चिज प्राप्त गरिँदो रहेछ।
मतलब प्रत्येक चिज जुन भइरहेको छ त्यसमा प्रश्न गर्ने होइन सर, त्यसमा नयाँ चिज।
प्रश्न गर्ने अनि किन हुँदैन, हामीले चाहिँ कुनै पनि प्रक्रिया कसरी हुन्छ सोध्छौँ, उहाँले नहुने कारण के छ खोज्नुहुन्छ, किन हुँदैन, कसरी हुन सक्दैन।
ओ एकदमै त्यो ग्याप हुने बित्तिकै होइन सर, त्यो त ग्याप फाइनल।
अनि त्यो गर्दाखेरि त्यो के हुँदो रहेछ त भन्दा थिङ्क आउट अफ बक्स चाहिँ उहाँहरू अर्बिटभन्दा माथि उठ्छ क्या। जस्तै हाम्रो भन्छ नि एउटा चाहिँ यो पृथ्वीको चाहिँ गुरुत्वाकर्षणभन्दा माथि उड्यो भने त्यसपछि चाहिँ फ्लाइ गर्नलाई कुनै ऊ चाहिँदैन भने जस्तै त्यो थिङ्क आउट अफ बक्स गर्ने कुरा चाहिँ हरेक मान्छे गर्नुहोस् होइन।
हजुर, जो सफल हुने मान्छेहरू चाहिँ आउट अफ बक्स सोच्नुहुन्छ प्रायः।
हामीले अब नेपालमा भएका आउट अफ बक्स सोध्छन् हो नि सर। जस्तै विनोद चौधरीले काम गर्दाखेरि चाहिँ उहाँले आइवाई वाइवाईको कन्सेप्ट चाहिँ नेपालमा ल्याउनु भयो, अरूले गरिरहेको थिएन। जति कुरा गरे नि फन्डामेन्टल त्यही हो। चन्द्र ढकालले काम गर्दाखेरि नबिल ब्याङ्क
नबिल ब्याङ्ककै कुरा गरौँ न सर, ब्याङ्किङ जुन कन्सेप्ट, मार्केटिङ कन्सेप्ट नबिलले सुरु गर्यो
त्यहाँबाट सुरु गर्नुभयो। अब चन्द्र ढकालले आइएमई मनी चेन्ज एक्सचेन्जको जुन concept that was new, उहाँलाई आज जसले अरू जुनसुकै व्यवसायले गरोस् त्यहाँ बनायो होइन।
हो त, out of the box
भाटभटेनीको साउलाई डिपार्टमेन्टल स्टोरको कन्सेप्ट हेर्नुहोस् है। सो अरूले हामी जनरली व्यापार व्यवसाय कसरी गर्छौँ त भन्दाखेरि त्यहाँ बर्मजिया पेडाको पसलमा पुरानो बाजेको पसल, बाजेको पेडा पसल, पुरानो बाजेको, कोही सानो बाजे, कोही ठुलो बाजे, सारा बाजेको पेडा पसल भने एउटा ठाउँमा गऱ्यो भने हामी यति धेरै कम्पिटिसन बढाइदिन्छौँ। त्यसले गर्दाखेरि थिङ्क आउट अफ बक्स गर्ने, कन्सिस्टेन्टली त्यो काममा जोखिम पनि लिनु पऱ्यो।
र जोखिम पनि लिनु पऱ्यो नि सर। सफल मान्छेहरूले जोखिम चाहिँ लिनु चाहिँ हुन्छ होइन सर?
जोखिम लिन्छ सर, किनभने जहिले पनि सामान्य सिद्धान्त के हो त भन्दाखेरि तपाईँले जिन्दगीमा प्राप्त गर्ने रिटर्न अन इन्भेस्टमेन्ट तपाईँको जोखिममा निर्भर गर्छ।
हजुर, एकदमै
जति बढी जोखिम लिनुभयो त्यति रिटर्न अन इन्भेस्टमेन्ट। तर जोखिम कति लिने त भन्दाखेरि क्यापासिटीभित्र बसेर लिने हो, घाँटी हेरेर हाड लिने हो।
घाँटी हेरेर हाड निल्नु पऱ्यो होइन सर फेरि, होइन सर?
पनि अब नहुने नसक्ने गरिब हुने मान्छेहरूको सपनाको साइज पनि सानो, एक त सपनै नदेख्ने होइन, डे टु डे लाइफमा आफू रुलमली राख्ने, अनि दोषहरूलाई लाउने होइन, अनि काम आफू गर्न सक्ने, ए देशै खतम छ, के गर्नु, नेतै खतम छ, यो खतम छ, छिमेकी खतम छ, यो 8 अरब मान्छे मध्ये धन्न म चाहिँ ठिक भयो जस्तो लाग्छ तिनीहरूलाई होइन, धन्न म चाहिँ ठिक जस्तो लाग्छ।
उहाँ बाहेक अरू सबै खराब होइन।
तर जसले प्रगति गरेको मान्छे चाहिँ कसैलाई दोष दिएको देखाएको छैन सर मैले। They learn out of it.
सकारात्मक सोच
मिस्टेकबाट पनि सिक्छ, गलत मान्छेबाट पनि सिक्छ, गलत परिस्थितिबाट पनि सिक्छ, उसले हरेक चिजबाट सिक्छ, दोष कसैलाई दिँदैन होइन।
कस्तो राम्रो हो त सर। भनेपछि धनी मान्छेहरूले त्यो जुन गर्नुहुन्छ, गरिबले पनि त्यो गर्न सक्यो भने आफू धनी हुन सकिन्छ भनेर हेर्नु पऱ्यो होइन सर?
पक्कै हो सर, धनी नहोला तर कमसेकम त्यो निराशाबाट माथि उठ्छ
अहिले हजुरले हेर्नुभयो भने चिनको सर प्रति व्यक्ति आम्दानी झन्डै 13,000 डलरको हाराहारी छ, इन्डियाको पनि 3,000 डलरको हाराहारी पुग्न लाग्यो, हामी चाहिँ 1300-1400मा रुमलिरहेछौँ। यति दुईवटा यस्ता ठुला ठुला अर्थतन्त्रको बिचमा हामी चाहिँ गरिब हुनुको कारण के हो सर? हजुरलाई के लाग्छ?
होइन। हामी गरिब हुनुको कारण त सर एउटा के भने देशमा पर क्यापिटा इन्कम कम हुनु या देशमा चाहिँ आर्थिक समृद्धि नहुनुको मूल कारण मैले पटक पटक भन्ने गरेको छु, यो राजनीतिक अस्थिरता।
आर्थिक हजुर हजुर
यो राजनीतिक अस्थिरताले सुशासन कायम नहुनु, सुशासन नहुँदा बित्तिकै बिचौलिया बदमासहरूको बिगबिगी हुनु, जसले गर्दाखेरि के भन्दा नेसनल डेभलपमेन्टको चाहिँ क्राइटेरियाहरूमा हामी कहीँ पनि राम्रो गर्न सकेनौँ। हाम्रा सबै चिजहरू मिक्समाक्स भएर गए। देशको स्थिति यस्तो भयो, कुनै बेलामा चाहिँ तपाईँको 70-75% चाहिँ क्यापिटल एक्सपेन्डिचर हुन्थ्यो भने अहिले बिचरा क्यापिटल एक्सपेन्डिचरको साइज घटेर 16-17% भयो, त्यसको पनि 50% युज हुँदैन भन्नाले खर्च हुँदैन, त्यसको 50% मिसयुज हुन्छ।
मिसयुज पनि होला त्यहाँ होइन सर?
भनेपछि हाम्रो बाटोघाटो हेर्नुहोस्, हाम्रो परिस्थिति हेर्नुहोस्, हाम्रो स्थिति हेर्नुहोस्। अब वास्तवमा यस्तो ठुलो कन्ट्रीहरूको बिचमा हामीले केही पनि गर्नु पर्दैन। यहाँबाट पोखरा, पोखराबाट जोमसोम जाने बाटो फलल ल ए
फेरि सिमेन्ट उद्योग हामीसँगै छ सर, हेर्नु त सिमेन्ट फालाफाल छ सर, बिजुली यहीँ छ सर, अब हेर्नु त
फालाफाल छ बिचरा सिमेन्ट उद्योग अहिले चाहिँ यहीँ छ होइन, तर छैन भन्दाखेरि अब भयङ्कर पोटेन्सियल भएको चाहिँ ठाउँमा पनि सम्भावना यति भँदा पनि के भयो त भन्दा इन्फ्रास्ट्रक्चर छैन। एउटा मान्छेलाई तपाईँ भनौँ न विदेशी आउँछ यहाँबाट, ल त्यसलाई जोमसोममा गाडीबाट पठाइदिनुहोस् त अर्को मान्छेलाई जा भन्दैन, ए ठाउँ त जोमसोम पुगेपछि ठिक थियो तर बाटो त खत्तम छ, आउँदैन। भने कमसेकम इन्फ्रास्ट्रक्चरहरूमा लगानी गर्न सकेको भए त्यसले चाहिँ पर्यटन उद्योगलाई हामी भन्न त हाइड्रो पावरको पोटेन्सियल भन्छौँ सर, तर हाइड्रो पावर भनेको चाहिँ क्यापिटल लगानी धेरै चाहिन्छ छ नि।
लगानी पनि धेरै छ नि त त्यहाँ, हामी त रिटर्न अन इक्विटी हेर्छौँ नि त।
भने हामीले कमसेकम इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिएर सर, यहाँ चाहिँ 50 किलोमिटरको दूरीमा सर गजबसँग चिसोदेखि गर्मी ठाउँ छ, काठमाडौँबाट 40 किलोमिटर टाढा जानुहोस्, ओहो गजबको अर्को ठाउँ देखिन्छ भने
पर्यटनमा बिहार र युपीको पपुलेसन, बङ्गालको पपुलेसन हेरौँ न होइन सर, हाम्रो मार्केट
ए भन्दैछु नि सर, भन्दैछु यति धेरै पोटेन्सियल छ। हामीले यसलाई चाहिँ धार्मिक हिसाब किताबले पनि ल हेर्नुहोस् त, बौद्ध स्तूप यहीँ छ, पशुपतिनाथ यहीँ छ, जनकपुर यहीँ छ, संसार भने हामीले हाम्रो पोटेन्सियललाई डेभलप गर्नको लागि इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्टमा काम गरेर यो नीतिगत बदमासी हुने काम रोक्न सकेको भए चाहिँ देश त सर 5 वर्षमा कायापलट हुन्छ, 5 वर्षमा।
जनकपुरी छ सर। भने राजनीतिकमा चाहिँ अलि राम्रो मान्छे पठाउने र स्थिरता दिन सकियो भने सर 5 वर्षमा एउटा राइट डिरेक्सनमा लिन्छ कि कायापलट होला सर?
अब होइन, म राम्रो मान्छे भन्ने कुरा त अब यति निराश इमान्दार मान्छे भन्दा पनि नि सर बेइमानै भए पनि नि, बेइमान भए पनि कमसेकम पोलिटिकल स्टेबिलिटी भइदिएको भए 5 वर्षमा बेइमानले खान्थेन क्या।
इमान्दार मान्छे भनौँ त सर। हजुर हजुर ओके, बिस्तारै आउँछ।
कमसेकम दुई वर्ष खान्थ्यो, 2 वर्ष खान्थ्यो अनि 3 वर्ष काम गर्थ्यो।
हजुर सर,
यहाँ त बेइमानहरू अनि 6-6 महिनाको लागि हुन थाल्यो। भनेपछि अब हामी 6 महिनाको लागि मन्त्री भएको मान्छेसँग अब 10 वर्षपछि देश कहाँ जान्छ सोचेर काम गरिदियो सोच्यौँ भने अपेक्षा गलत हुन्छ जस्तो लाग्छ सर।
एकदमै सर, कस्तो
त्यस कारणले political stability is the root for everything. Political stability मात्रै भइदिएको भए अरू चिजहरू अटोमेटिकली करेक्सन हुन्थे, राजनीति ठिक भएपछि अरू नीति अटोमेटिकली ठिक हुन्थे। त्यसले एउटा मान्छेहरूमा आशा जगाउँथ्यो। आशा जगाइसकेपछि पोटेन्सियल त सर देशमा नेपाल जस्तो देश कहीँ छैन सर। काम गर्न, व्यवसाय गर्न, उद्यम गर्न यस्तो फ्लेक्जिबल, यस्तो राम्रो कन्ट्री हामी धेरै ठाउँमा घुमेका छौँ। नेपाल जस्तो फ्लेक्जिबिलिटी, फ्रिडम, काम गर्नलाई यस्तो राम्रो ठाउँ कहीँ पनि छैन। तर दुर्भाग्यवश प्रजातन्त्र आएपछि कुनै एउटा सरकार 5 वर्ष टिकेन, कुनै एउटा सरकारले फुल टर्म लिन सकेन। इन्डियामा हेरौँ त्यो पोलिटिकल स्टेबिलिटीले अब थर्ड लार्जेस्ट इकोनोमी हुन्छ, कहाँ 10 वर्ष पहिलाको इन्डिया र अहिले हेरौँ भनेपछि त्यस कारणले पोलिटिकल स्टेबिलिटी मात्रै भइदिएको भए अरूलाई दोषै दिन्न म, यो पोलिटिकल इन्स्टेबिलिटीबाट पोलिटिकल स्टेबिलिटीतिर गइदिएको भए चाहिँ हाम्रो आर्थिक उन्नति हुन्थ्यो जस्तो लाग्छ।
10 वर्ष प्लस होइन प्लसदेखि चलिराखेको छ एउटै गभर्मेन्ट सर। सम्बन्धित राजनीतिक यो अस्थिरताको कारणले गर्दा सर अब भनौँ सुनको हामी कचौरा लिएर चाहिँ भिख माग्न हिँडिराखेको अवस्था छ भने चाहिँ राजनीतिक स्थिरता दिनेतिर चाहिँ सर कसरी त्यो राजनीतिक स्थिरता आउन सक्ला सरलाई केही त्यस्तो सोच छ सरको केही?
होइन, राजनीतिक स्थिरताको लागि त
सर आफै पनि अलिकति राजनीतिसँग एक्टिभ पनि हुनुहुन्छ सर, जिल्लामा पनि सरको डिमान्डहरू भइराखेको म सुन्छु। त्यो चाहिँ के कारणले चाहिँ सर राजनीतिमा अलिकति सुधार गर्न सकिन्थ्यो होला सर, स्थिरता आउन सक्थ्यो होला?
हुन्छ। होइन, राजनीतिक स्थिरतामा पनि मैले त अझ अब अनेस्टली यो कुरा गर्दा अलिकति पोजिटिभ कुरा गर्नुपर्छ, तर म त्यसै आशावादी किन छैन भन्दा पुरानो पार्टिजहरू पनि झन् फ्रेगमेन्टेसन हुँदै घट्दै गयो। कमसेकम कम्युनिस्ट पार्टी एक भएको थियो, त्यसले अदालतले दुईवटा बनाइदियो फेरि, होइन। अब त्यसपछि नयाँ पार्टीहरू थपिने भइराखेको छ। त्यो नयाँ पार्टी थपिँदाखेरि चाहिँ के हुन्छ त भन्दा भोट बाँडिन्छ, त्यसले झन् झन् अब अर्को पार्टी आउला, अर्को पार्टी आउला, बाँडिँदै गयो क्या। त्यस कारणले मलाई लाग्छ जसरी अमेरिकामा एउटा स्ट्रङ पार्टी अपोजिसनमा, एउटा स्ट्रङ पार्टी रुलमा हुने, या एउटा ग्रुप चाहिँ रुल गर्ने अर्कोले अपोजिसनमा हुने भइदिएको भए गल्ती गऱ्यो भने अर्कोचोटि अर्कोले पालो पाउँथ्यो। हाम्रो त पोलिटिकल पार्टीहरू पनि धेरै भयो सर। यो थ्रेसहोल्ड एक ठाउँमा लगाएर कमसेकम यति मत ल्याउने, यति भोट नल्याउनेलाई त पोलिटिकल पार्टी नदियो भने किन चाहियो भने राम्रो मान्छेहरू ठुलो पार्टीमा गएर त्यसलाई करेक्सन गरे हुँदैन भने। अब हामीले कुनै पोखरी चाहिँ खराब छ भनेपछि अर्को उतापट्टि पोखरी खोलेर त्यहाँ पानी ल्याएर बनाउनु सक्दा त्यही पोखरीमा सारा पसेर ठिक गरे हुन्थ्यो नि त। यहाँ चाहिँ के भयो त भन्दा हामी सुधार्छौँ, हामी राम्रो गर्दछौँ भन्दा नयाँ पार्टीले गर्ने, यता गर्ने, उता गर्ने, यसले त राजनीतिक विचलन झन् बढाइरहेको जस्तो लाग्छ। त्यस कारणले भएको ठुलो पार्टीमा नै इन्ट्री गरेर गर्ने, या त यो राजनीतिमा एउटा चाहिँ यो पोलिटिकल थ्रेसहोल्ड एउटा लगाएर सानो नहुने पार्टीहरू सबै कोल्याप्स गरिदिएर कमसेकम दुई तिनवटा ठुलो पार्टी भइदिएको भए चाहिँ त्यसले के हुन्थ्यो त भन्दा एउटाले रुल गर्थ्यो, 5 वर्ष चलाउँथ्यो, राम्रो नगरे अर्कोले पालो पाउँथ्यो। अब यहाँ त पार्टी नै यति धेरै भयो, यो त अब झन् समानुपातिक कोटाले झन् त्यो चाहिँ त्रिशङ्कु बनाएको छ। त्यस कारणले मेजर पोलिटिकल यो भनौँ न सर, यो स्ट्राटेजिकल चेन्ज नभएसम्म त म रणनीति नलिएसम्म अर्को 84मा पनि कुनै स्टेबल मतलब स्टेबल गभर्मेन्ट हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
सर नेपालीहरूमा चाहिँ जुन आश मरेर बाहिर गइराख्नु भएको छ, तर पनि सर हजुरले नगरपालिकातिर हेर्नु भने केही नगरपालिकामा राम्रो भएको कुराहरू आइरहेको छ।
हो
किन भन्दा 5 वर्षसम्म त स्थायित्व छ नि त सर।
हो हो
सायद चुनाव प्रणालीमै पनि हामीले केही परिवर्तन गर्न सक्यौँ भने स्थिरता दिन सक्थ्यौँ। नभए सर हजुरले हेर्नु भने 15 सालको पनि हामीले 5 वर्ष टिक्न सकेनौँ, दुई तिहाई आएको सरकार होइन सर।
हो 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 हो
48 सालमा पनि बहुमत थियो, 56 सालमा पनि बहुमत थियो, 74 सालमा पनि बहुमत थियो, तर टिकेन भनेपछि पार्टीभित्रै पनि कन्फ्लिक्ट हुँदो रहेछ।
हो बहुमत थियो, बहुमत हो।
तर 5 वर्ष स्थिरता दिने निर्वाचन प्रणाली पनि चाहिन्छ कि सर हामीलाई?
त्यो भयो भने बेटर। जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, प्रत्यक्ष निर्वाचित या त कार्यकारी राष्ट्रपति हुने प्रकारको प्रावधान भइदियो भने चाहिँ के हुन्थ्यो भने कमसेकम उसले रुल गर्थ्यो क्या।
उसको टिम आफैले बनाउँथ्यो नि त सर, उसले टिम बनाउँथ्यो, सांसद मन्त्रीहरू हुनुहुन्थ्यो, आफ्नो एक्सपर्टहरू मन्त्रीहरू हुनुहुन्थ्यो, अनि 5 वर्ष अनि त्यसपछि हामी धनी हुन्थ्यो कि सर?
अँ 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 हुन्थ्यो,
यो कुरा पैसाको भावनाले पैसा अलिक कमाउन सकिन्थ्यो कि भन्नुभयो।
अँ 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 त्यो हुन्थ्यो सर। किन भन्दा अहिले हामीलाई के भने मलाई त बेला बेलामा कस्तो लाग्छ भने हामीलाई चाहिँ जस्तै यो प्रजातन्त्र चाहिँ हाम्रो क्षमता ल्यागतभन्दा पहिला आयो कि जस्तो पनि लाग्छ। अनेस्टली यो भन्दा अन्यथा लाग्ला। जस्तै कुनै एउटा चाहिँ 16-17 वर्षको बच्चालाई तपाईँले फुल फ्रिडम दिएर गोजीमा पैसा हालिदिनु भयो भने त्यो कस्तो हुन्छ भन्नुहोस् त। ए क्लब जाला, बदमासी गर्ला, दारू खाला, अर्को गर्ला, पुरै बिग्रेर आउँछ क्या 2 वर्षपछि, होइन। तर त्यसलाई तपाईँले 25 वर्ष 26 वर्षको छोरालाई पुरै फ्रिडम दिनुहोस्, गोजीमा पैसा हालिदिनुहोस्, सदुपयोग गर्छ क्या। अब हामी अहिलेको प्रजातन्त्र आयो, प्रजातन्त्रलाई मान्छेले जसले जहाँ जे भने पनि हुने, जसको मानमर्दन गरे पनि हुने, जसलाई जहाँ गाली गरे पनि हुने, जसलाई जे भने पनि हुने, मान्छे बजारमा हेर्नुहोस् नेगेटिभिटी बाहेक छैन, गाली गरेको छ, जे गरेको छ। यो त लोकतन्त्रभन्दा नि भाँडतन्त्र जस्तो बनाइसक्यौँ हामीले, अनुशासनै भएन।
यो त झन् अनुशासन सर, लोकतन्त्रमा त झन् अनुशासन चाहिन्छ नि त होइन सर? नभए त अनुशासन भएन भने त लोकतन्त्र कसरी टिक्छ सर?
हो नि त।
हामी त दुइटै ब्याङ्कहरूमा काम गरिरहेको छौँ सर, त्यहाँ अनुशासनहीन मान्छेलाई त हामीले सर सख्त कारवाही गर्थ्यौँ नि त होइन सर?
यो सर अनुशासनको कारणले ब्याङ्किङ सेक्टरले यहाँ राम्रो गरिरहेछ। हुन त मान्छे सबैले भन्छन् कि हरेक सेक्टर चाहिँ सकिँदा पनि ब्याङ्किङ सेक्टर राम्रो भइरहेछ, तर मान्छेले के देखिरहेको छैन, मेहनत र अनुशासन कति छ, होइन।
कति काम गरिरहेको छ त्यहाँ होइन सर?
त्यति मेहनत र त्यति अनुशासनले प्राइभेट सेक्टरले राम्रो गर्थ्यो भने गभर्मेन्ट सेक्टरले पनि गर्न सक्थ्यो भने नि। मेहनत र अनुशासन दुईवटा कुराको जरुरी छ क्या सर। यो चिज चाहिँ पोलिटिक्समा भएन।
सर र म दुवैजना सर सरकारी जागिर छोडेर हामी प्राइभेटमा आयौँ, त्यो अनि प्राइभेटमा आएर एक हदसम्म सफल पनि भयौँ। मेन कारण त सर मेहनत र इमान्दारिता होइन सर?
एकदमै एकदमै सर,
त्यो चिज चाहिँ राजनीतिमा पनि हामीले चाहिँ घुसाउन सक्यौँ भने नेपाल धनी हुन सक्छ भन्ने कुरा हो।
एकदमै एकदमै भने सर पोलिटिकल स्टेबिलिटी मात्रै भयो र यो अहिलेको गभर्मेन्टको स्ट्रक्चर मात्रै भने नि, यसमा त मैले एक दुई ठाउँमा लेखेको पनि छु, हामीले धान्न सक्ने भन्दा ठुलो संरचना बनायौँ क्या सर, होइन। प्रादेशिक संरचना बनायौँ, त्यहाँ त्यत्रो खर्च छ, त्यसपछि गएर यो यति सानो ठाउँमा यति धेरै सांसद, त्यसमा चाहिँ समानुपातिक सांसद, यो स्ट्रक्चरल एक्सपेन्सेस यति धेरै बढ्यो नि, यसले गर्दा कहाँ भयो त भन्दाखेरि भाँडोमा खाना कम थियो, छिमेकीहरू आयो पाहुनालाई खिलाइदिएपछि बिचरा घरको छोराछोरी मरे जस्तै भइरहेको छ क्या। भनेपछि अवस्था कस्तो भयो त भन्दाखेरि हामीसँग रिसोर्सेसहरू भइदिएको भए यो सङ्घीयता सबै गर्ने हो, रिसोर्सेस कम छ, अनि यो एक्सपान्सन यत्रो गरेको चाहिँ यो वास्तवमा जुन सरकारी संरचना छ यसलाई त खर्च। अब त सर स्थिति यस्तो आउँछ कि राम्रो भएन भने अब यो आर्थिक वर्षको चाहिँ बजेट चाहिँ जति एनाउन्स गरेको छ, लास्ट इयर त प्याथेटिक भइ नै हाल्यो भने पुरा कमाएको पैसाले चाहिँ नपुगेर हजुरले तलब बुझाउनलाई ट्रेजरी बिल जारी गर्नुपर्ने देशको स्थिति भएपछि कहाँ पुग्छौँ सर देश हामी?
सर एकदमै सरले कस्तो लजिकल कुरा गर्नु सर, हजुरको उमेर पनि जम्मा 47 वर्षको हुनुहुन्छ। सरको ब्याङ्क चाहिँ सर अहिले नाफा कमाउने मामलामा सबैभन्दा बढी नाफा कमाएको छ। मलाई लाग्छ गत वर्ष कर्जाको वृद्धि दरमा पनि असाध्यै राम्रो वृद्धि दर सरहरूले अचिभ गर्नुभएको थियो। अब सर भारत र चिनको कुरा गऱ्यौँ भने उहाँहरूको गत वर्षको भनौँ न, गत वर्षको भारतको आर्थिक वृद्धि दर झन्डै 8% थियो, चिनको 5%भन्दा बढी थियो। हाम्रो सानो बेस भएको देशको चाहिँ सर 4% पनि पुगेको थिएन भने चाहिँ सर आफू चाहिँ यदि प्रधानमन्त्रीको सिटमा हुनुभयो भने सरले के के चिज गर्नुहुन्थ्यो ताकि नेपाल चाहिँ धनी हुन सक्थ्यो होला सर? मैले यो सोधेँ सरलाई, किन सरले त सफल ब्याङ्कर हुनुहुन्छ त्यही भएर पनि सोधेँ सर।
होइन, यो चाहिँ सर अब देशमा गर्नुपर्ने कुरा त सर मैले भने हामी पहिला त सुशासन नभएको कारणले सबै बर्बाद भइरहेछ। सुशासन नहुने पनि कारण छ। मैले अघि नै सरलाई निवेदन गरेँ।
सरले ब्याङ्कमा धेरै राम्रो कमाउनु भएको छ, नाफा कमाउनु भएको छ, या देश चाहिँ गरिब छ सर, त्यही भएर मैले लिङ्क गर्न खोजेँ सर।
होइन भने हामी ब्याङ्कमा के गर्यौँ, हामीले कस्ट कटिङमा काम गऱ्यौँ, हामी अटोमेसनमा काम गऱ्यौँ, डिजिटाइजेसनमा काम गऱ्यौँ, होइन।
खर्च कसरी घटाउने भनेर हेर्नुभयो,
हरेक पैसा सर, म चाहिँ मेरो कोठाको चाहिँ एसी, म सिओले बोलाउनु भयो आधा घन्टा मिटिङ छ भने म एसी र लाइट अफ गरेर जान्छु, होइन।
अफ गरेर जानुहुन्छ। हजुर एकदमै
तर तपाईँ सरकारी अड्डाहरूमा जानुहोस्, एसी चलेकै हुन्छ, पङ्खा चलेकै हुन्छ, मान्छे हुन्न, हिटर चलेकै हुन्छ भने यो चाहिँ के भने प्रोप्राइटरी कन्सेप्ट एउटा ल्याएर आउनु पऱ्यो।
आफ्नोपन हुनु पर्यो। सरले ब्याङ्क मेरो हो भन्ने सोच गर्नुभयो, कर्मचारीहरूले राजनीतिज्ञले पनि यो देश मेरो हो भन्ने सोचले काम गर्नु पर्यो सर।
आफ्नोपन मेरो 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 सोच्नु पऱ्यो।
ओके,
र मेजर कुरा सर के भने यो स्ट्रक्चरल चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, म एकदम प्रष्ट हुन्छु कि पहिलो कुरा त हेर्नुहोस्, राजनीतिमा मात्र भ्रष्टाचार होइन, ब्युरोक्रेसीमा पनि छ, बदमासी भयङ्कर छ। र त्यो बदमासीको मूल कारण के हो त भन्दाखेरि भोको पेटले इमान्दारिता खोजे जस्तै हुन्छ क्या सर। तपाईँ एउटा चाहिँ गभर्मेन्टको 40,000 मान्छेबाट चुज भएर आएको 8-10 जना 40 जना चाहिँ अधिकृतको तलब 50,000 रुपियाँभन्दा कम छ। काठमाडौँमा आयो भने एउटा चाहिँ तपाईँको फ्ल्याट लिएर भाडामा बस्नु पऱ्यो भने 25-30 हजार रुपियाँ नभए एउटा फ्ल्याट आउँदैन। दुईवटा छोराछोरी र आफू लोग्ने स्वास्नीलाई खान पुग्न नपुग्ने पैसा हामीले तलब दिएको छौँ। अनि तपाईँ नपुग्ने तलब दिएर भोको पेटसँग इमान्दारिताका कुरा गर्नुहुन्छ भने सम्भव छैन। तलब बढाउनुपर्छ, कमसेकम पनि आज भइरहेको गभर्मेन्ट चाहिँ अफिसियलहरूको तलब चाहिँ 3 गुणा कमसेकम बढाउनुपर्छ। अब बढाउने कहाँबाट त रिसोर्स त छैन भने यसलाई चाहिँ ब्युरोक्रेटिकल रिस्ट्रक्चर गरौँ, नचाहिने विभागहरू खत्तम गरौँ, नचाहिने चिजहरूलाई हटाइदिउँ।
हटाइदिउँ होइन सर।
सर हामीले 257 जना गार्ड निकाल्यौँ नबिल ब्याङ्कमा काम गरेपछि, ठाउँ हुन्छ, स्कोप हेर्नु पऱ्यो र सिस्टम प्रोसेसलाई अटोमेसन गरौँ, त्यहाँबाट सेभिङ भएको पैसा त्यही कर्मचारीलाई दिउँ, तर इमान्दारिता। अनि त्यसपछि के हुन्छ, राजस्व चुहावटमा यो बदमासीमा कमी हुँदा बित्तिकै सर, नीतिगत भ्रष्टाचार कम हुँदा बित्तिकै त अनि पैसा निस्किन्छ, समृद्धिमा आउँछ। ट्याक्स रेट यसरी बढाएको छौँ, मान्छेहरूलाई डिस्करेज गरेका छौँ भने कमसेकम आजको डेटमा पनि म लास्ट टाइमको बजेटमा पनि अपेक्षा गर्थेँ, अहिले यस्तो अवस्थामा भइरहेकोमा प्रोडक्टिभ सेक्टरमा काम गर्ने कमसेकम 20 जना रोजगारी दिन सक्ने कुनै पनि एउटा बिजनेस धन्दा चाहिँ गऱ्यौँ, या जसले इम्पोर्टलाई विस्थापित गर्न सकोस्, एक्सपोर्ट गर्न सकोस्, रोजगारी दिन सकोस्, त्यस्तोलाई 5 वर्ष हामीले ट्याक्स होलिडे दिउँ। त्यसपछिको 5 वर्ष 5% मात्र लिएर गऱ्यो भने कमसेकम मान्छे आउँछ नि। अब राज्यको पोलिसी कस्तो छ भने कमायो भने चाहिँ कर तिर्नुपर्ने, गुमायो भने उसको घरखेत जाने। अब यस्तो पोलिसीले गर्दाखेरि हामीले अन्टरप्रेनर्सहरूलाई डेभलप गर्न सकेका छैनौँ। अनि हुन्छ के त भन्दा मान्छे रोजगारीतिर त्यही भएर बढी आकर्षित भइरहेको छ भने हामीले अन्टरप्रेनरसिपलाई चाहिँ डेभलप गर्ने गरिकन पोलिसीहरू निर्माण गर्नु पर्यो। अब एफडिआईको हामी कुरा गर्छौँ, तर एफडिआई आउनु पर्थ्यो, तर कुरा कस्तो छ भने भएको यहाँ धनी उद्यमीहरूलाई पनि हामी यहीँ घ्याच्न खोज्छौँ।
यी लगानी आइराखेको छैन, यी ब्याङ्कसँग यत्रो लगानी गर्न सक्ने पैसा छ, उहाँले ऋण लिइराख्नु भएको छैन, यीकै लोकल इन्भेस्टरहरू त इन्ट्रेस्टेड हुनुहुन्न भने बाहिरको ल्याउनलाई कति गाह्रो होला होइन सर?
होइन, कन्फिडेन्स भएन सर। लास्ट टाइम चाहिँ हजुरको बजेट आएको थियो, त्यो बजेटमा चाहिँ रेट्रोस्पेक्टिभ इफेक्ट लिएर ब्याङ्क वित्तीय संस्थाबाट तपाईँले 13 अरब रुपियाँ अर्थमन्त्रीले कर असुल्नुभयो।
सर मैले त डकैती भनेर एउटा आर्टिकलै लेखेको छु सर,
होइन, राज्य नै त्यस्तो गरेर तपाईँ ए बाबा तपाईँ भोको हुनुभयो भने पनि तपाईँले बच्चाहरूको चाहिँ छाला नोचेर खाने होइन नि। यो प्रकारको प्रवृत्ति हामी गरेर डोमेस्टिक अनि यहीँ भएको उद्यमी व्यवसायलाई पनि कहिले यतापट्टि चाहिँ भाटभटेनीको साउलाई चाहिँ सबभन्दा बढी कर तिर्ने व्यक्ति भनेर सम्मान गरेको छ, उतापट्टि चाहिँ त्यो जग्गा मुद्दा लगाएर जेल हालेको छ।
जेलमा लगाएँ।
भनेपछि यो चिजले गर्दाखेरि चाहिँ मनोबल चाहिँ कम भयो। त्यस कारणले उद्यमी व्यवसायको मनोबल उच्च गर्ने, ब्युरोक्रेटिकल पोलिटिकल रिस्ट्रक्चरिङ गर्ने, नचाहिने संरचनाहरूलाई हामी ब्याङ्कमा जस्तै मर्जर एक्विजिसन के गर्ने हो घटाइदिने, त्यसपछि गएर बेमा तलब पुग्ने गरी खान दिने, बेमानी गऱ्यो भने सडकमा ल्याएर नगर्ने। चाइना जस्तै, चाइना सर कम्युनिस्ट कन्ट्री भनेर के गर्नुहुन्छ, ठोक्छ गोली त्यहीँ चारजनालाई। त्यसो गऱ्यो भने होइन, त्यो गऱ्यो भने के हुन्छ भने मान्छेलाई अनि त्रास पनि हुन्छ, पुग्ने गरी खान पनि पुग्यो भने बेमानी कम हुन्छ।
गोली चाहिँ नठोकौँ, अरू कारवाही गरौँ होइन सर?
बेमानी कम भएर सुशासन मात्र भयो भने यो देश 5 वर्षमा नि सर हामीले नसोचेको कायापलट हुन्छ।
कुरै छैन सर, त्यसमा त मेरो एकदम असहमति छँदै छैन। त्यही भएर मैले भारत र चिनको वृद्धि दर, हाम्रो आर्थिक वृद्धि दर हेरेँ सर, लाजो मर्नु छ सर। त्यो हुनाले राजनीतिक स्थिरता ल्याउने हिसाबले हामीले काम गर्न सक्यौँ भने सबै हुनसक्छ भन्ने कुराहरू आयो सर। अब हामी कार्यक्रमको अन्तमा आछौँ। अब सरको चाहिँ सबैजना युवालाई पनि वृद्धहरूलाई पनि अब भनौँ सर लगानीबाट, व्यवसायबाट, अर्को चाहिँ हाम्रो पारिश्रमिकबाट पनि आम्दानी हुनसक्छ। यी अब सर करोडभन्दा कमाउने मान्छे हुनुहुन्छ, जागिर नपाएर बाहिर जानुभएको छ। यी अरबपतिहरू, डलर अरबपति हुनुहुन्छ, काम नपाएर मान्छे बाहिर जानुभएको छ, व्यवसायमा असफल हुनुहुन्छ। अन्तमा सर यो कार्यक्रम पनि कुरा पैसाको भावनाले केही टिप्सहरू चाहिँ सरले चाहिँ दिनु पऱ्यो सर।
अब पैसाकै कुरामा सर होइन, पहिलो कुरा त हामीले आफूमा पनि फाइनेन्सियल डिसिप्लिन गर्नु पर्यो होइन। हामी वित्तीय साक्षरताको कुरा गर्छौँ, जसमा चाहिँ के त भन्दा सामान्य व्यवसायीले म विनोद चौधरी जस्तो कमाउँछु भनेर सोच्दैन, आफ्नो औकात हैसियत अनुसारको सपना बनाउने होइन। अनि त्यो सपनालाई पुरा गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि आफ्नो इन्कम स्रोत कति छ, मैले खर्च कति गरिरहेको छु, अनि फजुल खर्चीहरूलाई कट डाउन गर्नु पर्यो होइन। चाहिने खर्च गर्नु पर्यो होइन, भोको पेट बस्नु भएन, खानेकुरा खानु पर्यो, पोसिलो कुरा खानु पर्यो, हेल्थ बिगार्नु भएन, तर त्यसबाट के अरे पैसाको बचत गर्नु पर्यो। त्यो बचत भएको पैसालाई अनि हाम्रो पर्सनल बजेटिङ गरेर कहाँ कहाँ गर्ने हो त भने बचाउनेलाई बढाउँदै जानु पर्यो, आम्दानीलाई बढाउने उपायहरू गर्नु पर्यो। म आफै भन्छु नि सर, म राष्ट्र ब्याङ्कमा जति बेला म 18,075 रुपियाँ तलब खान्थेँ, अब त्यो तलबले पुग्दैन भनेपछि मैले के गरेँ त भन्दाखेरि मैले कलेज पढाउन थालेँ।
पढाउन थाल्नुभयो सर?
बिहान म सुत्न सक्थेँ, म 5:30 बजी उठेर अनि नुहाइ धुवाइ गरेर 6 बजी हिँडेर 6:30 बजी म कलेज पढाउँथेँ, दुईवटा क्लास लिएर आउँथेँ भने म दिनमा कमसेकम त्यो मेरो पर क्लासको हिसाब किताबले 3,000 रुपियाँ कमाउँथेँ भनेपछि म 20 दिन गएँ भने 60,000 रुपियाँ पढाएर कमाउँथेँ। 18,000 रुपियाँ राष्ट्र ब्याङ्कको तलब थियो, पढाएर मैले 60,000 कमाउँथेँ।
यहाँ 60,000 आउँथ्यो।
त्यस कारणले तपाईँलाई आम्दानी पुग्दैन भने एडिसनल आम्दानीका स्रोतहरू छन्, त्यो जोहो गर्नु पर्यो।
स्रोतहरू छन् नेपालमा सर,
अब विद्यार्थीहरू नै हुनुहुन्छ भने आज डिजिटाइजेसनको जमाना छ, तपाईँले यहाँ बसेर अमेरिकाको काम गर्न सक्नुहुन्छ, बाटोहरू पत्ता लगाउनु पर्यो। भने भोक छ भनेपछि, प्यास भइसकेपछि जहाँ कहाँ पानी छ कतापट्टि रस आइरहेको छ दौडे जस्तै, तपाईँलाई यदि त्यो भोक छ भने त्यसलाई चाहिँ बाटो पत्ता लगाउनु पर्यो, सेभिङ गर्नु पर्यो र त्यो सेभिङलाई बिस्तारै बिस्तारै एउटा सस्टेनेबल इन्भेस्टमेन्टमा कन्भर्ट गर्नु पर्यो। अनि त्यो लगानीले तपाईँलाई कहीँ न कहीँ यति राम्रो प्रतिफल दिन्छ कि तपाईँको फाइनेन्सियल ड्रिम पुरा हुन्छ जस्तो लाग्छ। अनि दोषहरूलाई लाउने अहिले कस्तो देखिन्छ भने आफू आफ्नो भूमिका निर्वाह नगर्ने, अनि देश भएन, नेता भएनन्, अरू चोर यो चोर भने 8 अरब मान्छेमध्ये चाहिँ म ठिक बाँकी सब गलत भन्ने होइन, मलाई सुधार्नु पर्यो, मैले सुधार्नु पर्यो, आफ्नो ऐना हेर्नु पऱ्यो।
मैले सुधार्नु पर्यो, आफ्नो ऐना हेर्नु पऱ्यो भने सर।
अनि म सबै म सुध्रेँ भने त देश सुध्रिहाल्यो नि, नागरिक नागरिक मिलेर देश बनेको, सबै म सुध्रेँ भने त देश अटोमेटिकली सुध्रिहाल्छ।
हजुर एकदम हो, एकदमै हजुर हो हो,
त्यस कारणले पहिला म मेरो भूमिकामा न्याय गर्नु पऱ्यो, आफ्नो स्किल, आफ्नो एटिच्युड, आफ्नो फाइनेन्सियल ड्रिम, आफ्नो फाइनेन्सियल सबै अनुसारको चाहिँ एउटा गोल बनाएर त्यसमा निरन्तर लाग्यो भने सफलता हासिल हुन्छ। अहिले बजार एकदम नेगेटिभ छ, हरेक ठाउँमा नेगेटिभ कुराहरूको चर्चा एकदम धेरै हुने, त्यसलाई चाहिँ हाइलाइट हुने, मान्छे गाली गऱ्यो भने हिरो हुने, अनि गाली गर्ने मान्छेलाई हामीले वाह वाह भन्ने जुन चलन छ, मान्छेलाई त्यसबाट टाढा बसेर आफूलाई इन्टरप्राइज बनाएर आफ्नो एउटा चाहिँ सकारात्मक सोच राखेर मानसिक शान्ति पनि राखेर एउटा ड्रिम लिएर गयौँ भने असम्भव त केही पनि छैन सर।
त्यसबाट टाढा बस्नु पऱ्यो सर, सकारात्मक सोचसहित
सरले भने जस्तै यही देशमा डलर अरबपति पनि हुन्छ, यही देशमा सरहरू जस्तो मान्छे, हामी पनि गाउँठाउँबाट आएको, सरले त्यो लेभलमा सिइओ भएर 2 टर्म सिइओ भएर चाहिँ अब म रिटायर्ड 50 भनेर चाहिँ बसेर आफ्नो आज पनि सर खुसी भएर काम गरिराख्नु भएको छ।
अरबपति हुनुहुन्छ कुरै छैन सर,
म दैलेखबाट आएको मान्छे यहाँ पुगिरहेको छु भने आजको युवाहरूले त हामीभन्दा 3 गुणा छिटो 5 गुणा बढी प्रगति गर्नुपर्छ।
गर्न सक्छन् होइन सर? एकदमै सर, हजुरले यस्तो राम्रो चाहिँ आफ्नो अनुभवहरू सेयर गर्नुभयो।
त्यस कारणले त्यही नै अपेक्षा गर्छु सर म।
सर आफै एउटा चाहिँ इक्जाम्पल हुनुहुन्छ, दैलेखदेखि कर्णाली प्रदेशदेखि काठमाडौँमा आएर जुन सफलताको सर आफै प्रतीक पनि हुनुहुन्छ। सरलाई म यो कार्यक्रममा आएर हाम्रो सबै दर्शकहरूलाई धेरै चिजहरू बताइदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु सर।
सर धन्यवाद। म पनि अब आफ्नो मेन्टरसँगै यसो बसेर कुरा छलफल गर्न पाउँदा बेला बेलामा कुराहरू धेरै चिज हजुरलाई सोध्थेँ, आज सोध्नुभयो, मैले जवाब दिएँ। म एकदमै आभारी छु। धन्यवाद सर।
हजुर सर, धेरै धेरै धन्यवाद sir.
Thank you.
आज हामीले एकदमै सफल व्यक्तित्व ग्रामीण क्षेत्रबाट आएर काठमाडौँमा काम गरेर असाध्यै राम्रोसँग चाहिँ आफ्नो करियरमा पनि सफल हुनुभएको, पैसा कमाउने मामलामा पनि सफल हुनुभएको व्यक्तिलाई बोलाएर छलफल गऱ्यौँ। यहाँहरूले अवश्य केही न केही सिक्नुभयो होला। म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।